आफैले भोगेको कुरा चाहिँ कस्तो भने मेरो पनि दिनदिनै तनाव हुन्थ्यो। उसले आयो रक्सी खाने, आउने, बाहिरै बस्ने, अनि आयो अनि पिट्ने, त्यस्तो पनि गरे हो मलाई।
समस्या धेरै आइरहेका छन्, अहिले डिभोर्सको कुराहरू पनि धेरै आइरहेका छन्, कति अन्याय अत्याचारको विरुद्धमा बोली पनि राख्नु भएको छ होइन। मैले यो अर्थमा बुझ्न खोजेको कि त्यस्तो फेजबाट कसरी अगाडि बढ्ने?
डिभोर्सको ट्रेन्ड बस्यो भन्छ नि, मिल्दैन भने छुटेर बस्दा राम्रो, हेल्दी हो।
हो हो हो।
मारामार काटाकाट गरेर होइन मेरै हुनुपर्छ, होइन एकअर्कालाई दुःख
त्यहाँ क्राइम हुँदैन। कुनै बेला तपाईँलाई पनि त्यस्तो फिल भएको थियो अब यही सम्बन्धलाई राखिराख्यो भनेदेखि चाहिँ मेबी मेरो ज्यान पनि रिस्कमा छ कि?
यो त्यही हो। अब मलाई पनि हो गरे हो उसले, चुपी ल्याएर मार्न लाग्यो, मेरै बच्चाहरूले दिएछ खाएर आएर।
थियो है है। ओ my God.
बुवा र आमाको झगडा हुन्छ। अब जस्तो त्यो 2 वर्ष 3 वर्षको हुनेपछि, 2 वर्षको भएपछि नानीले पनि आमा बुवा अर्को बुवा खोज्न जाउँ न, बजारमा किन्न जाउँ न भन्न थाल्यो कि हो।
सबको बच्चाले कसरी आँट गर्यो होला क्या, म होइन म 5 क्लासमा पढ्छु भनेर।
अब त्यो मेरो एजकोहरू त्यहाँ 5 क्लासमा पढेको थियो, अनि मलाई चाहिँ अब त्यो उनीहरूले चाहिँ अब जान्दैन यसले किन 5 क्लासमा, अनि मैले भने म 5मै पढ्छु भनेर जिद्दी गरेँ क्या। त्यही भएर स्टबन पनि भन्छ नि त मलाई, जिद्दी नै भनेर भन्ने। अब तर दाइलाई चाहिँ अब यो पढे पनि फेल भए पनि बिहे गरिदिने भन्ने चाहिँ सोच आएर अनि उहाँले गरिदिनु भयो।
ए
तर मैले त यति स्टडी गरेँ कि त्यो उहाँहरूले कल्पनै गर्नु भएन।
क्लास टप हुनुभयो।
एकैचोटि क्लास टप 3 मार्क्सले क्लास टप गरेँ
यस, त्यो कसरी पोसिबल भयो?
मैले। एकदम हार्डवर्किङ, जस्तो सरले पढाएको म सुन्थेँ, सुनेर घरमा फेरि पाना पल्टायो होइन। अब जस्तो यो खाना पकाउँदैछ, दाउरा बोक्नु गएको छ, स्पेलिङ रट्दै गइरहेको हुन्छु। अनि माछा मार्ने, दुलोमा हात लाएर चाहिँ बान माछा भनेर कोही बेला त सर्पै समातेर निकालिन्थ्यो।
टोक्दैन थियो त्यसले
टोक्नु चाहिँ टोकेन, त्यो घाँटीमा निचर्थ्यो कि, डर पनि लाग्दैन थियो।
है?
त्यो एक किसिमको त्यो अब जस्तो खोलाहरूमा पनि पौडिने, अनि बाने काट्ने सुँगुरको लागि दाउरा। अनि मेरो दाईहरू अब हलो जोत्दा मैले पनि हलो जोत्ने, अनि आली पनि लाउँथेँ मैले, पाटा पनि धुन्थेँ, जे पनि काम गरेँ, मुढाहरू बोकेर टुई टुई आउँथेँ।
जोत्नै हुन्थ्यो है? अह।
त्यही भएर मेरो यो अलिकति यो जिउहरू चाहिँ ऊ छ नि अलिकति। अनि जुन वातावरणमा हुर्केँ, जुन खानेकुराहरू मैले खाएँ, स्वच्छ जङ्गलको गिठा भ्यागुर होइन, गङ्गटा गोङ्गी, त्यसमा चाहिँ धेरै भिटामिन हुन्छ भन्ने चाहिँ मलाई अहिले लाग्छ के। हामीले चाहिँ हेल्दी खाएको रहेछ, त्यो त मैले गरिबीको कारणले खाएको हो होइन।
खाएको
अब तर अहिले चाहिँ हामीले एकदमै हेल्दी चिज खाएको रहेछ। अनि अहिले मैले त्यही चिजहरू खोज्छु के, अर्ग्यानिक चिजहरू।
कति महँगो तिर्दा पनि पाइँदैन त्यो अर्ग्यानिक यहाँ अहिले।
अब महँगो चिर्दा पनि पाइँदैन होइन। पोलिटिक्स चाहिँ मन पर्दैन थियो त्यतिखेर,
त्यो बेला कहिलेदेखि चाहिँ मन पर्न थाल्यो फेरि तपाईँलाई?
कहिले पनि मन परेन मलाई। यो पछि त्यत्तिकै यो पछाडि यो कोभिड पछि चाहिँ अब यो कुनै पनि परिवर्तन ल्याउँदा पोलिटिकल्ली नै एक्सेप्ट हुनुपर्दो रहेछ इस्युहरू। अनि मेन स्ट्रिममा गएर, मेन ब्याकडोरमै गएर चाहिँ परिवर्तन ल्याउनलाई कुनै पनि नियमहरू नीतिहरू बनाउन त तिनीहरूले नै बनाउने रहेछ भन्ने मलाई त्यो थाहा थिएन नि त।
हो हो हो।
ल मेकर हामी भनेर, सांसदहरू त ल मेकर रहेछ नि भन्ने कुराहरू पछि थाहा भयो नि त। उसलाई पनि दोष दिने कि यो प्रेम भने चाहिँ हलो जोत्दै धान रोप्दै हुँदो रहेछन् कि, त्यो चाहिँ रियल प्रेम रहेछ कि, सधैँ सँगै बस्यो भने के नेचुरल्ली आउँछ कि त्यो प्रेम।
नेचुरल्ली आउने चिज होइन?
अब तपाईँ, अब म त आफ्नै काममा कहाँ कहाँ दौडिरहेको हुन्छु होइन, त्यसले गर्दा अब बेलुका एकछिन भेटेर मात्रै प्रेम हुँदैन, त्यो पनि भयो होला होइन। म दोष पनि दिन्न। अनि ल तपाईँ मसँग सेटिस्फ्याक्सन छैन भने you can stay भने तर ऊ मानेको चाहिँ थिएन। केटाहरूलाई चाहिँ बुढी पनि चाहिने अर्को पनि के, किनभने उसलाई विश्वास त थियो नि त मसँग।
बाहिर पनि चाहिने, तर छोरी मान्छेको त त्यो आत्माले स्वीकार्दैन फेरि त्यस्तो कुरा।
त्यही त। अनि त्यसले अब तपाईँले यो जुन मिडिया कति च्यालेन्जिङ छ नि, It's very challenging नि तपाईँले।
हो हो।
अनि अझै न्युट्रल भएर काम गर्नु, एकदमै आउट स्पोकन हुने, निर्भीक भएर काम गर्नुलाई कति गाह्रो छ नि तपाईँलाई।
एकदमै।
So but you have to be always ready to challenge होइन। र अनि तपाईँले यो गर्न सक्नुहुन्छ के, नभए त्यत्तिकै एउटा लेडिजले यो जुन हाँकिरहनु भएको छ, it's not easy work.
त्यही जस्तो भित्रबाट चाहेको चिज।
You have to be always ready to challenge होइन। र अनि तपाईँले यो गर्न सक्नुहुन्छ के, नभए त्यत्तिकै एउटा लेडिजले यो जुन हाँकिरहनु भएको छ, it's not easy work.
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, 3rd floor, New Baneshwar, Kathmandu.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। कार्यक्रम जी टकको अर्को एपिसोडको साथमा म उपस्थित भइसकेको छु। आजको प्रोग्राम एकदम विशेष हुनेछ, किनभने हामी साना साना समस्याले गर्दा अल्झिने गर्छौँ, साना साना समस्याको कारणले गर्दा डिप्रेसनमा जान्छौँ हैन, अतालिने गर्छौँ, हतोत्साहित हुन्छौँ। तर आज मेरो गेस्टमा यस्तो पात्र हुनुहुन्छ जसले आफ्नो लाइफको स्टार्टिङ पिरियड अथवा बच्चा बेलादेखि नै एकदमै सङ्घर्ष गरेर आज सदनसम्म उहाँले पहुँच राख्नु भएको छ। उहाँको लाइफलाई फर्केर हेर्दाखेरि हामीलाई साँच्चीकै ऊर्जा मिल्नेछ भन्ने मैले आशा राखेको छु। र सानो उमेरदेखि नै समाजसेवामा लाग्दै आज राजनीतिमा एउटा उपसभामुख भएर बसिरहनु भएको छ। सो उहाँको सफलता पहिला सङ्घर्षको कुराकानीहरू हामी थोरै खोतल्ने कोसिस गर्नेछौँ, साथै बिचमा उहाँलाई लागेका आरोपहरूको विषयमा पनि थोरै कुराकानी गर्ने कोसिस गर्नेछौँ। कार्यक्रममा स्वागत गर्न चाहन्छु उपसभामुख इन्दिरा राणा मगरज्यूलाई। स्वागत छ म्याडमज्यू।
नमस्कार हजुर।
ओके, हजुरको व्यस्त समयको बावजुद पनि समय दिनुभयो, त्यसको लागि हजुरलाई धन्यवाद दिँदै कार्यक्रम मैले स्टार्ट गर्न चाहेँ। अहिले चाहिँ तपाईँ अहिले पनि अघि हामीले अफ the record कुराकानी गर्दाखेरि पनि समाजसेवामै हुनुहुन्छ होइन, अहिले पनि जेलमै पुगेर आएँ भनेर भन्नुभयो। हुन त अब तपाईँ धुलीखेलमा पुगेर आउनुभयो, त्यहाँ केही सेवा गरेर आउनुभयो होइन, जसले चाहिँ त्यहाँनिर अलिकति सहजीकरण होस् भन्ने किसिमले के रहेछ त्यहाँको अवस्था चाहिँ?
धुलिखेल जेलमा गएर आएको। त्यहाँ चाहिँ अब कस्तो भने सानो ठाउँ छ, चार के अरे रोपनी जग्गा छ, धेरै कन्जेस्टेड अनि अब ओभर क्राउडेड छ।
हजुर।
तर पनि त्यहाँ अब जेलरहरूले म्यानेज गर्नु खोज्नु भएको छ यताउति। अब जस्तो गभर्मेन्टले दिएको बजेटले त त्यहाँ म्यानेज गर्न सक्दैन। अनि एकजना चाहिँ मेरो सम्धिनी पनि हुनुहुन्थ्यो, आज चाहिँ त्यो ठुलो एउटा फ्रिज जस्तै हुन्छ नि कुक, त्यो 36 केजी चामल पाक्ने एकैचोटि हो त्यो।
एकैचोटिमा होइन?
अनि टोइलेटरिजको हामीले त अब रेगुलर दिइरहेको। अनि न्यु इयर यस्तोहरूमा चाहिँ प्रायः जाने, यसपालि अलिकति न्यु इयरमै जान पाइनँ, आज एक दिन भए पनि पछाडि।
त्यही भएर जे भए पनि सेवा चाहिँ गर्नै पर्यो।
त्यही भएर अब उनीहरूलाई कस्तो भने अलिकति जाँदाखेरि भेटिने दिँदाखेरि बोलिदिँदा पनि आशा हुन्छ। अब अहिले त झन् अब म अब जेलमा सधैँ उनीहरूले मलाई भेटिरहेको, अब यहाँ उनीहरूले देख्छ होइन सदनमा बाइक केही हुन्छ कि, उहाँले बोलिदिएर केही हुन्छ कि भन्ने पनि आशा छ। धेरै युथहरू पनि छन् होइन। अब त्यो जुबिनालहरूको पनि अस्ति म गएर आएँ, अब यसपालि चाहिँ यतापछि गएको छुइनँ म। अब धेरै युथहरू अहिले चाहिँ भिक्टिम भएका छन् कि। अब त्यो कसो भने हामीले कुनै पनि कुराहरू उभिन हामी सानोमा लड्दै पढ्दै ताते हिँड्दै त हिँड्न सक्छौँ नि राम्रोसँग।
हो हो हो।
र मान्छेले जीवनमा कतिवटा गल्तीहरू गर्छन्, त्यो गल्ती गर्दा उसलाई सुध्रिने कुनै पनि ढोकाहरू खाली नराख्नु भनेको चाहिँ गलत हो। किनभने उनीहरूलाई चाहिँ एउटा फौजदारी मुद्दा लगाएर कालो सूचीमा राखेर उनीहरूलाई चाहिँ एउटा उसको ड्रिम सपना नै अब किनभने कति मान्छेहरूले त नजानेर पनि भइरहेको हुन्छ, कति निर्दोष।
त्यो तपाईँ आफैलाई पनि त्यो फिल हुन्छ है?
मलाई त किनभने मैले अब यत्रो वर्ष त्यो क्षेत्रमा काम गरेँ, अब तपाईँको 82 इयर्सका मान्छेहरू पनि थुनेर रहेछ। मैले त्यो पहिला म यो प्रिजन डिपार्टमेन्टको चाहिँ नेसनल कन्सल्टेन्ट कमिटी मेम्बर थिएँ, त्यो डिओपिएम के अरे डिएफआइडीले चाहिँ फन्डिङ गरेको थियो।
हजुर हजुर।
अनि उनीहरूले चाहिँ प्रिजन रिफर्म चाहिँ नेपालमा चाहिँ लागू गर्ने भनेर चाहिँ एउटा एक किसिमको हामीलाई वर्कसपहरू गरेर हामीले एउटा छलफलको कार्यक्रमहरू पनि एउटा नीति बनाउने काममा चाहिँ लागेको थियो। तर बिचमा त्यतिखेर त्यहाँ चाहिँ हाम्रो राजदरबारमा घटना घट्यो नि 2004मा, अनि त्यसमा चाहिँ त्यो फेरि रोक्यो के। अनि त्यतिखेर पनि हामीले अब कति जुबिनालका कुराहरू उठायौँ, जुबिनालहरूलाई सेपरेट राख्नुपर्छ, कसो भने 10 वर्ष र 18 वर्षका साना बच्चाहरू पनि अडल्ट प्रिजनसँग बस्दाखेरि झन् उनीहरूले चाहिँ नराम्रो कुरा सिक्ला। त्यस्तै गरेर आश्रित जेलमा आश्रित बालबालिका हुन्छ नि, आमा बुवा जेलमा परेर उनीहरूको कोही हेर्ने नभएर त्यो राखेको बच्चाहरू पनि मैले हेरिरहेको थिएँ। अब त्यसको त एक ठाउँमा छ, तर भित्रै प्रिजनभित्रै पनि अब कति लान्छना, अब यो अहिले त कस्तो ट्रेन्ड भइरहेछ भने अब कस्तो भने यो बलात्कार भनेको जघन्य केस हो। अब कसैलाई चाहिँ एकदमै निर्मम बलात्कार भइरहेछ, त्यस्तोहरू पनि बिचराहरूले न्याय पाएको छैन।
न्याय पाएको छैन, स्याडोमा छ।
र कतिजना चाहिँ अब युवाहरू पनि त्यतिकै फँसिरहेको जस्तो लाग्छ के मलाई। उनीहरूले एउटा केही सपना बोकेर हुन्छ, अब त कोही बेला सम्बन्ध बस्दाखेरि पनि उनीहरूलाई चाहिँ त्यो आक्षेपहरू लगाइरहेको हुन्छ, विभिन्न कुराबाट चाहिँ मान्छे प्रभावित भएर त्यस्तो भइरहेछ। त्यसलाई चाहिँ नियमन गर्नुपर्छ जस्तो लाग्छ बहिनी मलाई।
यसको लागि कसरी समाधान गर्ने होला?
होइन, यो चाहिँ अब अलिकति किनभने अलिकति एउटा बाटो उनीहरूलाई ढोका त खोलिदिनु पर्यो नि। भोलि छुटेर गएपछि फौजदारी मुद्दा लाग्ने बित्तिकै उसले न राजनीतिमा भाग लिन पाउँछ, न उसले सरकारी जागिर खान पाउँछ। अब कुनै ठाउँमा पनि एउटा केस लागेको भनेपछि जब पाउँदैन।
हो हो।
अनि युवाहरू त्यत्तिकै उनीहरू त एकदमै फ्रस्ट्रेसन हुन्छ।
फ्रस्ट्रेसन हुन्छ।
यो फ्रस्ट्रेसन र आउटब्रस्टले गर्दाखेरि चाहिँ मान्छेमा चाहिँ क्रान्ति आउने कारण पनि त्यही हो। त्यसले गर्दा यो एक किसिमको चाहिँ मान्छेहरू चाहिँ
झन् क्रिमिनल बनायो कि त्यसले।
दिशाविहीन हुन्छ। त्यसले गर्दा हामीले चाहिँ अहिले एउटा रिफर्म भन्ने गरिसकेपछि अरू देशहरूमा चाहिँ उहाँहरू के केसमा परेको, जस्तो यदि उसले अल्कोहोलिक भएको छ भने त्यो अल्कोहोलिक सम्बन्धी काउन्सिलिङ हुन्छ, यदि उसले बलात्कार गरेर भित्र गएको छ भने त्यसको लागि छुट्टै काउन्सिलिङ हुन्छ। अनि उसलाई चाहिँ स्लोली अनि समाजमा कसरी इन्टिग्रेट गर्ने होइन, त्यो किसिमको हुन्छ भने हाम्रो नेपालमा पनि त्यो हुनुपर्छ भन्छु म चाहिँ।
फेरि बलात्कार पनि केलाई भन्ने कुरा पनि भयो, जस्तो अघि हजुरले भनेको ठ्याक्क मैले यहाँ कनेक्ट गरेँ।
अब हजुर हजुर
जसरी जवानीमा अथवा उमेरमा कुनै बेलामा अब जन्मेदेखि मरुन्जेलसम्मै मान्छेको लर्निङ प्रोसेस त सिधैको हुँदैन, त्यो बेला गरेको सानो गल्तीले पछि कुन बेलासम्म आफूलाई हान्ने हो त्यो पनि थाहा नहुने भयो क्या अब त, होइन?
सिद्धेको हुन्छ, मान्छे त सुध्रिन्छ नि, अब सुध्रिँदै सुध्रिँदैन भन्दै अब कति मान्छेले हिडन रूपमा गरिरहेछ, ऊ चाहिँ मात्रै सम्मानित रूपले बाँचिरहेछ होइन।
अनि त्यही।
अब त्यो पनि हुनु भएन, यसलाई चाहिँ अलिकति राम्रो नियमन गरेर अलिकति अब युवाहरूलाई अलिकति स्पेस दिनुपर्छ भन्छु म चाहिँ।
भनेपछि यसमा राज्यकै कमजोरी हो।
राज्यको नियमन नभएको, राम्रो नियम नबनेको, अनि मान्छेहरू एकहोरो के जस्तो एउटा एजेन्डा उठायो, यो हुनुपर्छ, जम्मै आफ्नो आफ्नै डिसिजन, अर्को कुरा नसुन्ने, यो त घनीभूत छलफल हुनु पर्यो। र कसरी के गर्दाखेरि हामीले युवाहरूलाई स्पेस दिन सक्छौँ, युवाहरूलाई इम्पावर गर्न सक्छौँ। हामीले चाहिँ कति युवाहरू पलायन हुने एउटा रिजन त्यो पनि हो। र अब तपाईँले सोधिहाल्नुभयो, म जेलबाट आएको हुनाले मैले कुराहरू त त्यहाँ मलाई खड्किरहेको हुनाले मैले अनि अब जस्तो अस्ति नै पनि अब अनि अब हाम्रो जस्तो एउटा शान्तिप्रिय देशमा मृत्युदण्डको कुरा पनि गर्न थालिसक्यो कि मृत्युदण्ड दिनुपर्छ इजिली के आफू हाइलाइट हुनुलाई।
त्यही होइन, तर वास्तवमा यो छ नि त, भित्रभित्रै मान्छेलाई पिल्सिराखेको कुरा।
तर कसरी लिडर भनेको कस्तो हुनुपर्छ भने अर्काको कुरा पनि सुन्ने होइन, अलिकति काइन्डनेस भएको होइन। अनि अर्को कुरा कसरी यो समाजलाई चाहिँ समायोजन गरेर लाने, कसरी समाधान खोज्ने, त्यता जानु पर्यो नि। अलिकति त्यो गरेर मात्रै त हुँदैन नि, सबैले एक अर्कालाई आरोप प्रत्यारोप लाउने अनि त्यसैमा चाहिँ समय बिताइरहने के एउटा रचनात्मक तरिकाको कुनै मलाई चाहिँ आइडिया नै देख्दिनँ कि, त्यस्तो खासको भिजन नै देख्दिनँ कि मान्छेहरूमा यहाँ।
ओके, त्यहाँभित्र त्यो जब त्यो मिटिङ हुन्छ नि, त्यो मिटिङमै पनि देखिन्छ क्या ती कुराहरू, कहिले हानाहान भइरहेको हुन्छ, कहिले तोडातोड फोडाफोड, त्यहाँ लजिक आइडिया भन्दाखेरि पनि।
अनि त्यो चाहिँ मलाई चाहिँ खड्किन्छ त्यो एक किसिमको त्यो नजिर। अब बाहिरको देशमा पनि, अब डेभलप कन्ट्रीमा पनि देख्छु कि म कोही कोही बेला क्रिटिकल पार्लियामेन्ट हेर्छु कि, जस्तो अमेरिका जस्तो देशमा पनि हानाहान भइरहेको हुन्छ, टर्की जस्तो देशहरूमा पनि।
तर यो किसिमले हाम्रो देशको जुन अब राजनीतिक अवस्था एकदमै ल छ।
अब अनि उनीहरूले चाहिँ यसलाई चाहिँ संसदीय अभ्यास भन्छ, तर हामी अलिकति सभ्य त हुनु पर्यो नि, होइन र?
त्यही त, अभ्यास पनि फेरि कहिलेसम्म, अनि त्योबाट आउनु पनि पर्यो रिजल्ट पनि, होइन?
त्यो पनि नियम पनि छ, त्यही त। अनि अर्को कुरा हामीले समयलाई चाहिँ त्यति मैले चाहिँ समयको त्यति भ्यालु नराखेको जस्तो, समयलाई चाहिँ त्यति मान्छेले नचिनेको जस्तो लाग्छ मलाई।
तपाईँले त्यहाँभित्र गएर निहालिसक्नु भयो नि त गतिविधि, हामीले जति बाहिर देखेको छौँ त्योभन्दा धेरै त हजुरलाई थाहा छ।
त्यो त धेरै कुरा थाहा भइसक्यो मलाई।
चित्त नबुझ्ने कुराहरू के के छन् त्यहाँभित्र चाहिँ,
अब जस्तो चित्त नबुझे पनि अब उपसभाले बोल्नुहुन्न भन्छ, तर म त प्याच्च बोल्दै पनि हाल्छु।
होइन?
अब त्यो सभामा बसेको बेला बोल्नु हुँदैन त होइन, अरू बेला चाहिँ मैले चाहिँ अब जस्तो अब त्यहाँ हेर्नु न, विश्वासको मत दिँदा मैले भोट दिन मिल्ने अरे होइन, अनि बोल्न चाहिँ नमिल्ने अरे।
किनभने यो चेन्ज त आउनु पर्यो नि।
अब सभामा बस्दा पो बोल्न नमिल्ने त होइन, अरू बेला त बोल्न पायो नि।
नमिल्ने रे, त्यो पनि हुन्छ।
अनि म त त्यही हो, म त मलाई लागेको कुरा त बोल्छु, किनभने अब हामीलाई प्रत्येक सांसदलाई एउटा 103ले विशेष अधिकार दिएको छ, बोल्ने अधिकार छ।
त्यही त, अब
तर कसरी यसलाई चाहिँ क्रिएटिभ तरिकाले, रचनात्मक तरिकाले बोल्ने अनि जनताको आवाजहरू उठाउने। हामीलाई त जनताले सिलेक्सन गरेर चुनेर पठाएको प्रतिनिधि हो नि त।
हो हो।
जनताको कुराहरू कति घटना घटिरहेको हुन्छ, कतिजना कति मा चाहिँ आकस्मिक के अरे घटनाहरू घटेको हुन्छ, त्यो कुराहरूलाई चाहिँ हामीले सदनमा उठाइदिँदा पनि सादर हुन्छ क्या जनतालाई, र त्यो पनि गर्न पाइरहेछैन
त्यही, तर त्यहाँभित्र त्यो खालको वातावरण पनि बनिँदैन।
बने। अर्कोले आज विरोध गर्ने भन्छ, अर्कोले त्यो एक किसिमको भइरहेछ। कस्तो भने त्यो चाहिँ सिस्टममा चल्नुपर्ने, कसैले अपराध गरेको छ भने त्यो सिस्टमले चाहिँ उसलाई चाहिँ अपराधी ठान्नु पर्यो होइन, अथवा केस लाग्नु पर्यो, त्यो अदालतमा जानु पर्यो। अब त्यो सदनबाटै कति कुरा निर्कुल त हुने हो, त्यहाँ आवाज उठाउनु पर्छ, तर पुरै बन्द गर्ने गरेर आवाज उठाउनु त भएन नि।
त्यही त, यो खालको अभ्यास। अब यो खालको जस्तो त्यहाँनिर उच्छृङ्खल गतिविधि गर्ने अथवा कामभन्दा टपिकभन्दा बाहिर गएर एकअर्काको खुट्टा मात्रै तान्ने, यिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउने अभ्यास तपाईँहरूले गर्न सक्नुहुन्न?
हजुर होइन, अब हाम्रो नियमावली छ, यस्तो गर्नु हुँदैन, यस्तो गर्नु नगऱ्यो भने अब सभामुखको पनि अब खासै अब त्यहाँ त हाम्रो प्रमुख सचेतकहरूसँग प्रतिपक्षीहरू त अब मेन नै भयो नि त, उहाँहरूको कुराहरू सुन्नै पर्छ। तर प्रतिपक्षीले पनि सरकारलाई एउटा मार्गदर्शन दिने हो, एउटा उहाँहरूले गलत गर्यो कि गरेर खबरदारी होइन गर्ने हो, त्यो त गर्ने नै छ। अब पुरै अब त्यसमा चाहिँ मलाई त अब कस्तो भन्छ, अर्कोको पालो आयो भने अर्कोले गर्ने, अर्कोको त्यस्तो भने अब कतिवटा विधेयकहरू त्यतिकै थाती भइरहेछ होइन। अब बनेकै कुराहरूमा पनि त्यो चाहिँ कार्यान्वयन भएको छ कि छैन त्यसलाई पनि अनुगमन गर्ने, निगरानी गर्ने होइन सरकारलाई, त्यो पनि सांसदहरूको कामभित्र पर्छ। अब त्यो पनि त्यस्तो सम्म चाहिँ भएको छैन।
आफैलाई नै चित्त बुझाएको छैन त्यहाँभित्रमा।
चित्त त बुझ्दैन, चित्त बुझ्ने कुरा त अब, तर हरेक कुरा चाहिँ सिस्टममा हुनुपर्छ भन्न म चाहन्छु।
ओके, अब यो
किनभने सिस्टममा भयो भने जस्तो हस्पिटलका कुराहरूमा त्यहाँ पनि अब त्यसमा चाहिँ प्रमुखहरू हुन्छ, अब उनीहरूलाई चाहिँ अब उनीहरूले राम्रो काम गरेको छ छैन त्यसको छुट्टै एउटा निगरानी गर्नुपर्ने हुन्छ होइन, समितिहरू हुन्छ। अब त्यो कुराहरू चाहिँ मलाई चाहिँ एकदमै खड्किएको लाग्छ क्या। जस्तो अब हरेक हाम्रो एउटा संरचना त छ नि त, नेपालको सङ्घीय संरचनामा पनि त्यो कतिवटा नियमहरू नै बनिसकेको छैन, अनि बनेको नियम पनि लागू भएको छैन।
अनि त्यही कामको लागि उहाँहरू जानु भएको छ, त्यही कामको लागि उहाँहरू जानु भएको छ र उहाँहरू आफैले पनि आश्वासन दिनु भएको छ हामी त्यहाँ पुगेर चाहिँ यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर। त्यहाँ पुगेपछि गर्न नमिल्ने वातावरण चाहिँ कसरी सृजना हुन्छ अथवा त्यो कन्सेप्टै त्यो हुँदैन, के देख्नु भएको छ तपाईँले?
अब त्यही हो, उहाँहरू चाहिँ त्यो इस्युमा अल्झिरहेको हुन्छ, अनि अर्कोले अर्कोको पालो आयो, अर्को सरकारमा गयो, अर्कोले अर्को कसरी सरकार ढलाउनेतिर मात्रै त्यो सोच जानुभन्दा पनि कसैले काम गरेर गरोस् हेरौँ भन्नेतिर जानु पर्यो। अब उसले गलत गरेछ भने पनि सिस्टममा उसलाई चाहिँ त्यसलाई चाहिँ प्रेसर दिने त्यो धेरै तरिका छ नि, रचनात्मक तरिकाले बाहिरबाट चाहिँ दबाब दिँदा पनि हुन्छ होइन, अथवा कानुनी कुराहरूमा गएर दबाब दिने, अदालतमा दबाब दिने, अथवा त्यो निगरानी गर्ने, अनुसन्धान गर्ने हो कि होइन भन्नु न। अब तर त्यहाँ चाहिँ अब त्यो पुरै विरोध गर्ने एकअर्काले, अब जस्तो हिजो अर्को सरकार हुँदाखेरि अर्कोले विरोध गर्ने, आज अर्काको सरकार हुँदा अर्कोले विरोध गर्ने, त्यस्तो किसिमले चाहिँ हामीले चाहिँ त्यसको चाहिँ कुनै सल्युसन हुन्छ जस्तो लाग्दैन समाजमा।
त्यहाँ त टाइम लस मात्रै हो नि त। ओके, अब जाउँ तपाईँको अलिकति बाल्यकालतिर।
हजुर,
तपाईँ लगभग 10-11 वर्षमा मात्रै एकैचोटि 5 क्लास, 10 वर्षमा 5 क्लासमा जोइन हुनुभयो है।
10 वर्षमा। हजुर हजुर।
त्यो बेलादेखि नै तपाईँ एक किसिमको फाइटर लाग्छ कहिले कहिले तपाईँलाई लाग्छ?
म फाइटर थिएँ, इनोसेन्ट पनि हो म, अहिले पनि इनोसेन्ट पनि छु, फाइटर पनि हो।
किनभने त्यो 10 वर्षको बच्चाले कसरी आँट गर्यो होला क्या, म होइन म 5 क्लासमा पढ्छु भनेर।
अब त्यो मेरो एजकोहरू त्यहाँ 5 क्लासमा पढेको थियो, अनि मलाई चाहिँ अब त्यो उनीहरूले चाहिँ अब जान्दैन यसले किन 5 क्लासमा, अनि मैले भने म 5मै पढ्छु भनेर जिद्दी गरेँ क्या। त्यो भएर स्टबन पनि भन्छ नि त मलाई, जिद्दी नै भनेर भन्ने। अब तर दाइलाई चाहिँ अब यो पढे पनि फेल भए पनि बिहे गरिदिने भन्ने चाहिँ सोच आएर अनि उहाँले गरिदिनु भयो।
ए
तर मैले त यति स्टडी गरेँ कि त्यो उहाँहरूले कल्पनै गर्नु भएन।
क्लास टप हुनुभयो।
एकैचोटि क्लास टप 3 मार्क्सले क्लास टप गरेँ
यस, त्यो कसरी पोसिबल भयो?
मैले। एकदम हार्डवर्किङ, जस्तो सरले पढाएको म सुन्थेँ, सुनेर घरमा फेरि पाना पल्टायो होइन। अब जस्तो यो खाना पकाउँदैछ, दाउरा बोक्नु गएको छ, स्पेलिङ रट्दै गइरहेको हुन्छु। अनि अब पहिला त त्यो 5 क्लासमा त हामीलाई त के अरे आरएम राम होइन, सिआइटिए सीता लेख्न पाए भए पनि भयो, He's a Ram she is a Sita भन्दा पनि भइहाल्यो हो।
त्यही।
त्यस्तोहरू छिटो पिकअप गर्थ्यो कि। अनि मेरो चाहिँ मैले अब त्यतिखेर चाहिँ क ख ग घ जानेको थिएँ, अनि अलिअलि क का के के जानेर यसो नेपाली शुद्ध पढ्न नआए पनि अलिअलि पढ्न आउँथ्यो।
त्यो सानोमा चाहिँ जस्तो अरू चाहिँ क्लासमा जाने, तपाईँलाई चाहिँ क्लासमा नपठाउनुको कारण चाहिँ के त्यो गरिबी नै थियो अथवा कस्तो?
हजुर, एक त छोरी भएको पनि हो, गरिबी पनि हो, छोरी पनि भएर जस्तो दाईहरू चाहिँ जानुहुन्थ्यो कि गरिबीले भयो त दाईलाई
त्यो कुराले हजुर जस्तो 10 वर्ष पुग्ने बेलासम्ममा त्यो कुराले तपाईँलाई कहिले कहिले पिन्च हुन्थ्यो म छोरी भएको कारणले गर्दा
हुन्थ्यो नि, दाईहरू स्कुल, अन्त दाईहरू स्कुल जान्थ्यो, छोरीहरू त अब ठुलो भएर अर्कोसँग बिहे गरेर जाने त हो, अर्का घर जाने भन्ने कन्सेप्ट, त्यो एक किसिमको संस्कार, हाम्रो कल्चर, हाम्रो एउटा त्यो एक किसिमको ट्रेन्ड नै, ट्रेडिसन नै थियो नि त।
भन्ने किसिमले है?
अनि तर अब कतिजना धनीको छोराछोरीहरू, लाउरीको छोराछोरीहरू चाहिँ पढ्न जान्थ्यो छोरीहरू, अनि उनीहरू जान्छ भने म पनि जान्छु भन्ने खालको चाहिँ मलाई त्यो भयो। अनि त्यो अब दाइले पढ्न जाँदाखेरि म जानु नपाउँदाखेरि दुःख त लाग्थ्यो। अनि त्यही भएर पनि म यसो घरमा सिक्थेँ, क ख ग गरेर चाहिँ मैले पहिल्यै सिकिसकेको थिएँ कि।
अझ कपी कलम पनि थिएन त्यो बेलामा है?
थिएन सिन्काले कोर्ने, अब कहाँबाट कपी कलम दाइहरूले नै पनि पाउँदैन थियो खासमा। अनि मैले त त्यो कोइलाले अनि धान कुट्ने त्यो हुन्छ नि ढिकीले कुट्दै त्यो घान लगाउँदै अनि त्यो निफोन्दै अनि कोर्दै। तर म पहिल्यैदेखि अलिकति मेहनती होइन, अनि केही गरौँ भन्ने खालको चाहिँ।
नर्मल्ली तपाईँलाई याद भए अनुसार, हुन त बच्चामा आफ्नै किसिमको एउटा वर्क होला आफ्नो ठाउँमा छ होइन, कति वर्षदेखि चाहिँ घरको व्यवहार कामहरू अब जस्तो घाँसपात मेलापात
म त सानैदेखि हौ, म त सानोमा नसकी नसकी बाल्टीमा पानी बोकेर ल्याउँथेँ आमाहरूलाई।
है, टाढो थियो?
इनारबाट पानी ल्याउनु पर्थ्यो, टाढो थियो, इनार घर छेउमा थिएन, टाढोबाट ल्याउनु पर्थ्यो।
अनि घर बढाल्ने काम गर्थेँ, लिप्ने काम गर्थेँ, पकाउने काम गर्थेँ। 8 वर्षदेखि नै म खानाहरू मजाले पकाउँथेँ।
सबै घरको काम भ्याउनुहुन्थ्यो।
सबै घरको काम, दाउरा काट्न जान्थेँ।
बिहान कति बजीदेखि स्टार्टिङ हुन्थ्यो हजुरको ड्युटी?
बिहानै नै उठ्नु पर्थ्यो। अब आमा बिहानै उठ्नुहुन्थ्यो, बुवा आमाहरू त झन् राति नै उठ्नुहुन्थ्यो, खेतमा जानुहुन्थ्यो। अब कोही बेला सानोमा त झन् म कोही बेला गाईसँग सुतिरहेको हुन्थ्यो अरे गोबरमा।
ओ,
त्यो आमाहरू अब खेताला जाने अनि कोही हेर्ने नहुने,
बच्चा त्यो यसरी त्यो बामे सरेर गएर।
त्यस्तैमा अब त्यत्तिकै छोडेर जानुहुन्थ्यो, काम गर्नु जानु पर्यो। अनि अब कुकुरसँग, गाईसँग,
ओहो, धन्न किच्याउँदैन चाहिँ रहेछ है त्यति बेला।
मलाई गाईसँग सुतेको पनि आमाले पाएको पछाडि कुरा गर्नुहुन्थ्यो।
अह।
अब त्यो खेल्दा खेल्दै त्यही निदाइदिने के।
धन्न त्यो गाईले चाहिँ केही नगर्दो रहेछ।
तर म चाहिँ कस्तो भने बुवाले दुध दुहुन जाँदाखेरि म पनि ग्लास बोकेर दुध खान जान्थेँ कि गाईको काँचै दुध खान्थेँ।
अँ, प्योर।
त्यो when I see my childhood होइन, मलाई चाहिँ कस्तो लाग्छ भने अब जस्तो दाउरा काट्न गयो जङ्गलहरूमा, पौडी खेल्ने खोलाहरूमा होइन, माछा मार्ने, दुलोमा हात लाएर चाहिँ बान माछा भनेर कोही बेला त सर्पै समातेर निकालिन्थ्यो।
टोक्दैन थियो त्यसले
टोक्नु चाहिँ टोकेन, त्यो घाँटीमा निचर्थ्यो कि, डर पनि लाग्दैन थियो।
है?
त्यो एक किसिमको त्यो अब जस्तो खोलाहरूमा पनि पौडिने अनि माने काट्ने सुँगुरको लागि दाउरा। अनि मेरो दाईहरू अब हलो जोत्दा मैले पनि हलो जोत्ने, अनि आली पनि लाउँथेँ मैले, पाटा पनि धुन्थेँ, जे पनि काम गरेँ, मुढाहरू बोकेर टुई टुई आउँथेँ।
जोत्नै हुन्थ्यो है? अह।
त्यही भएर मेरो यो अलिकति यो जिउहरू चाहिँ ऊ छ नि अलिकति त्यो कस्तो भने मलाई ब्लाउजहरू सिलाउँदाखेरि यो चाहिँ ठुलो छ क्या, त्यो पहिला अब हार्डवर्क गरेर अब जिम त गरे होइन, अहिले चाहिँ जिम गरेको हुन्छ अरे।
ए अँ, यो माथि उठेको हो। अँ, अहिले जिम गरेको जस्तै भयो नि होइन त्यति बेला?
त्यस्तो चाहिँ त्यो मैले मजा पनि जिन्दगीमा लिएँ अनि प्रकृतिसँग मैले सिकेँ। त्यो चाहिँ एकदमै मैले जस्तो अरूले किताबबाट पढेको र मैले प्रकृतिसँग सिकेको त्यो चाहिँ मोर मेमोरेबल हुँदो रहेछ क्या।
उहुँ,
अनि जुन वातावरणमा हुर्केँ, जुन खानेकुराहरू मैले खाएँ, स्वच्छ जङ्गलको गिठा भ्यागुर होइन, गङ्गटा, गोङ्गी, त्यसमा चाहिँ धेरै भिटामिन हुन्छ भन्ने चाहिँ मलाई अहिले लाग्छ के।
उहुँ, उहुँ।
हामीले चाहिँ हेल्दी खाएको रहेछ, त्यो त मैले गरिबीको कारणले खाएको हो होइन।
खाएकै अँ।
अब तर अहिले चाहिँ हामीले एकदमै हेल्दी चिज खाएको रहेछ। अनि अहिले मैले त्यही चिजहरू खोज्छु के, अर्ग्यानिक चिजहरू।
कति महँगो तिर्दा पनि पाइँदैन त्यो अर्ग्यानिक यहाँ अहिले।
अब महँगो तिर्दा पनि पाइँदैन होइन।
अँ,
अनि म पकाउने काममा चाहिँ अहिले पनि त्यत्तिकै नै पकाउँछु।
उहुँ।
अब पछाडि फेरि पढिसकेर आएँ, मैले एसएलसी दिएँ, अनि अब हायर स्टडी गर्ने भनेको बिए गर्ने भनेर ताती बाबुआमाले।
अँ, केटा हेर्नेको लाइन होला होइन?
अनि त्यतिखेर पनि हजुर केटा हेर्नेको लाइन।
अँ,
तर मलाई चाहिँ आफू आत्मनिर्भर हुनुपर्छ, इन्डिपेन्डेन्ट। अरू केटी मान्छेहरू चाहिँ बुढाको चाहिँ कन्ट्रोलमा बसेर उसको फ्रिडम नभएको, उसले चाहिँ उसँग, मैले चाहिँ पढाइमा के सिकेँ भने चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ, स्वाभिमानी हुनुपर्छ भन्ने चाहिँ मैले जे पढेँ त्यो चाहिँ इम्प्लिमेन्ट गर्न पर्थ्यो क्या मलाई चाहिँ।
कमाइ खाएर। ओके। उम्,
अनि त्यसले गर्दाखेरि चाहिँ म जसरी भए पनि आफ्नै खुट्टामा उभिन्छु र मलाई कुनै सानोतिनो कुराले छुएन कि।
उहुँ,
अनि म अब हायर स्टडी गर्छु भनेर काठमाडौँमा आएँ, कति दुःखहरू गरेँ, तर मलाई त्यो आत्मनिर्भर स्वाभिमान भनेको चाहिँ ठुलो कुरा, इमान्दारिता भन्ने चाहिँ मेरो लागि ठुलो कुरा थियो।
उहुँ। हो।
अनि त्यसले गर्दाखेरि मैले अनि कस्तो भने त्यो कोही बेला एउटा काँडै काँडाको बाटो अरे, तर काँडै काँडाको बाटो गएर एक दिन सुख पाउँछ अरे, अनि एकदम सुखमा जाने फेरि गलत ठाउँमा पनि जाइन्छ भन्ने कुराहरू पनि किताबमा पढिन्थ्यो।
उम्,
अनि त्यसले चाहिँ त्यो मलाई चाहिँ त्यो एक्नोलेज गर्थेँ मैले।
उहुँ,
अनि त्यसले गर्दा पनि मैले मेरो अब त्यो युवा अवस्थामा पनि कतिवटा कुराहरूमा प्रभावित गर्न, मलाई इन्फ्लुएन्स गर्न मान्छेहरू आयो सकेन कि। त्यो मेरो त्यो भनेको चाहिँ मैले बाबुआमाबाट सिकेको एउटा हार्डवर्किङ, सिम्प्लिसिटी, इमान्दारिता, लजाउनु हुँदैन, राम्रो कुराको लागि लजाउनु हुँदैन, खाली नै खुट्टा चप्पल फाटेर त्यो फाटेर यति आधी दुलो परिरहेको हुन्थ्यो, त्यही चप्पल लाएर हिँड्थ्यो तरुनी मान्छे होइन, तर 15, 17, 18 वर्षको त तरुनी हो नि त।
उहुँ, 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 उम्।
म टाक बुन्ने, टाक लगाउने काम गर्थेँ, आइरन लाउने काम 8 आना दिन्थ्यो यहीँ काठमाडौँमा सुरुमा काम नपाउँदा।
अँ, उहुँ, उहुँ,
अनि त्यहाँबाट ट्युसन पढाउने काम पाएँ। अनि त्यसपछि अनि बिस्तारै मैले स्कुलमा काम पाएँ।
उहुँ,
अनि अब फेरि स्कुल कलेज भर्ना गर्नु पर्यो, ट्युसन पनि पढाउनु पर्यो। म यो वरिपरि हिँड्थेँ, यहाँबाट के अरे कुमारी पार्टीबाट हिँडेर गएर अनि उहाँ कलेज पढेर अनि त्यसपछि त्यहाँ अमृतमा पढाएर अनि फेरि बानेश्वरमा, यहाँ बानेश्वरमा यो बजार छ नि, त्यहाँ पढाएर 3जना बच्चाहरूलाई नेवारको छोराछोरीलाई पढाउँथेँ।
उहुँ,
उनीहरूको फ्याक्ट्रीमा पनि काम गर्थेँ म पहिला, टाक पुनाउने काम, आइरन गर्ने काम गर्थेँ।
उहुँ, उहुँ।
अनि त्यसपछि फेरि म कुपन्डोल पुग्थेँ एउटा रोटी बनाएर हिँडेर हिँडेर मैले साधन अनि 8 आना कि कति थियो बस भाडा, अब त्यो पनि सर्टेन एरियामा।
ओहो, हिँडेरै? त्यो बेला साधन थिएन। उम्, उम्।
अनि पछाडि 1 रुपियाँ भयो, मैले थाहा पाउँदा थाहा पाउँदा अब पैसा नै हुँदैन थियो त्यति भए पनि।
त्यो पनि किन जोगाउने भन्ने टाइपले चाहिँ। अँ।
अनि अब कोही बेला काँक्रा मात्रै, काँक्राको टुक्रा र पानीमा, पानी पनि स्वच्छ पानी खान पाइँदैन थियो त्यतिखेर, एकदमै पानीहरू फोहोर थियो। अहिले त अलिकति अर्गनाइज भएर आइरहेछ, तर पनि अब ढलहरूको व्यवस्था छैन होइन।
अँ, ओके। उम्,
र त्यतिखेर आफ्नै किसिमको त्यो एक किसिमको च्यालेन्ज थियो। अनि साथीभाइ बनाउनु पनि मलाई गाह्रो थियो। गाउँबाट आएको केटी कोहीसँग बोल्यो, केटा मान्छेहरूसँग बोल्यो भने पनि नराम्रो भन्ला कि। तर म स्कुलमा पनि एकदमै ओपनली बोल्ने केटाहरूसँग, कलेजमा पनि, अनि एकदमै न एकदमै ढिट के म, कोहीसँग नडराउने पनि, अनि कोहीसँग कसैले के भन्ला भनेर, अनि त्यो साथी भनेर कोहीसँग क्लोज पनि भइनँ के म।
ए ओके, आफ्नै तालले जे छ हाई हेलो गर्यो, आफ्नै तालले हिँड्यो।
आफ्नै तालले काम, हाई हेलो गऱ्यो, बोल्यो, अनि मान्छेले कोही बेला ए यो झापाको केटीहरू भनेको त क्यारेक्टर हो नि त, अनि सिधै रिस उठिहाल्ने, मैले एक्सन लिइहाल्ने। डेट के अरे मैले त ल म राम्रो नराम्रो छ भने ल मलाई टच गरेर त हेर त भन्ने कि, मलाई टच गऱ्यो भने हानिदिइहाल्ने म त साँच्चै होला।
अँ।
त्यो एकदमै हाँकी स्वभावको, मलाई डरै नलाग्ने जस्तो, मलाई फागु खेल्न मन लाग्दैन।
कुन कलेज थियो हजुरको यहाँ? हजुरको कुन कलेज जोइन गर्नुभएको थियो?
मैले त्यो पब्लिक क्याम्पस पढेको, अनि कोही बेला मिन भवन पनि आइपुग्थ्यो, साथीहरू पढ्थ्यो, अनि शङ्करदेवमा पनि जान्थेँ, जहाँ जहाँ क्लास हुन्थ्यो त्यहाँ त त्यो कलेजमा जान्थेँ।
ए ओके, अँ।
त्यतिखेर एकदम कलेज डिस्टर्ब भएको थियो नि त, 47 48मा त आन्दोलन नै भइरहेको थियो नि त।
उहुँ, उहुँ। अँ, उम्, उम्,
अनि म त त्यो जम्मै कलेजहरू भ्याइदिन्थेँ सबैतिर साथीहरू थियो कि उताबाट झापाबाट आएको साथी कोही मिन भवनमा पढ्थ्यो, हिँडेरै हो त्यो पनि, हिँडेरै।
उम्। हिँडेरै होला त्यो पनि होइन?
अनि अब बाटोमा अब फागुको बेलामा त फागु सागु मन नपराउने, त्यो अब सिम्पल होइन, मलाई अब त्यसरी रमाइलो हिँडेर अब म त केही गर्नु छ नि त मलाई त होइन जीवनमा।
उम्, उम्, हो।
अनि अब बरु अनि त्यो अलिकति बिदाको टाइम अलिकति पाएँ भने बन्दीहरूलाई पढाउने, पारिजातसँग भेट भयो होइन, अनि त्यो बालबालिकाहरूलाई मैले बाबुआमालाई भेट्न लगिदिने त्यस्तोहरू गर्थेँ क्या काम।
उम्, उहुँ,
पारिजात दिदीसँग हुँदाखेरि चाहिँ गरिनँ, त्यहाँभित्र पढाउने काम गरेँ।
हजुर।
अनि पछाडि दिदी खसेपछि चाहिँ त्यो कामहरू गर्न थालेँ।
उहुँ।
अनि त्यति नै एलवेज I'm busy के।
भनेपछि उहाँको सपनालाई सम्हाउ तपाईँले अहिले पुरा गर्दै हुनुहुन्छ होइन?
दिदीले चाहिँ अब यस्तो उहाँले चाहिँ पोलिटिकल प्रिजन अनि she was a progressive लेखिका, तर बच्चै चाहिँ रेस्क्यु गर्नुभएको थिएन दिदीको पालामा चाहिँ।
हो, हो। उम्, उम्, उम्,
तर उहाँलाई सपना चाहिँ थियो अब, तर उहाँ त आफै मुभ गर्न नसक्ने।
उम्। हो त्यही।
तर अब मैले चाहिँ कस्तो भने कलेज पढ्दाखेरि बच्चा ल्याएर मेरै डेरामा पनि राख्थेँ कि, कति बिजोग हुन्थ्यो अब जस्तो अब बाउ जेलमा परेको छ, आमा मारेको केसमा त्यो बच्चा सडकमा हुन्थ्यो क्या, अनि त्यो टिपेर भुइँको टिपेर खाने त्यस्तो गरेर अनि बाउलाई नै ल्याइदिएको क्या त्यो छिमेकीहरूले।
त्यो दुःख देख्न नसकेर। उहुँ।
अनि त्यसरी मैले त्यो पहिलो बच्चा भनेको सुचेत भनेर मैले मेरै डेरामा लिएर आएको थिएँ, कलेज पनि लिएर जान्थेँ।
ए ओके। ए सँगै नै।
आमा आमा भन्थ्यो, आफै पनि म सानै थिएँ होइन। त्यस्तो जिन्दगीमा त अनि जिस्काउँथ्यो पनि मैले अब हिँडेर हिँड्दाखेरि कसैले जिस्काउने होइन, वास्तै अब हेर्दाखेरि त आमाको छोरी जस्तो देख्दैन त्यो नानी ठिक ठुलै 5 वर्षको होइन, म चाहिँ अब 18-19 वर्षको भनेपछि त अब त्यस्तो 5 वर्षको त भन्न मिल्दैन थियो।
त्यो कति वर्षको हुनुहुन्थ्यो त्यो बेला? उम्, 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 अँ, अँ, त्यही,
अनि सानै नै गाँठीको देखिन्थेँ क्या म। मेरो छोरी अहिले 27 वर्षको छ, 17 वर्षको जस्तो देखिन्छ क्या।
त्यही, अँ,
हामी त मतवालीहरू स्वभावले त्यस्तो हुँदो रहेछ।
अँ, अँ,
अनि यो त फागुहरूमा पनि मान्छेहरूले मलाई त्यो ऊ लगाइदिँदा म त माथि छतमै चढेर गएर हिर्काइदिएर हिँड्थेँ, जिस्काउँदैन थियो।
लु त।
अनि मैले एकपल्ट बाटोमा हिँडिरहेको थिएँ, एकजनाले मलाई हान्यो, अनि मेरो यसो हेरेको त्यो जुन पानी दिने हुन्छ नि वेटर भाइले मान्छे देखाइदिइहाल्यो आँखाको इसाराले, गएर झ्याम्की झ्याम हानिदिएर हिँड्थेँ।
उम्, उम्, लु अनि केही पनि गरेन उसले?
अनि त्यो गरेन, अब कि डराइहाल्छ नि मान्छे गल्ती गरेपछि।
उहुँ, आफूले गल्ती गरेपछि। तर त्यो बेला हजुरको पालामा त I think मलाई जस लाग्छ अहिलेको जतिको यतिको फ्री पनि थिएन, केटीहरू भनेको लजाउनु पर्ने होइन, जिस्कायो भने पनि चुप लागेर हिँड्नु पर्ने।
कहाँ मैले त मेरो कोठामा त म हिँड्नु पऱ्यो, तर म त डराउँदिनँ थिएँ। मैले नगर्नु, अनि माने if my heart is right place nothing happen भन्ने खालको के मान्छे।
उम्, उहुँ,
मैले गल्ती गरेको छैन, म किन डराउने होइन, बोल्न काहीँ नडराउने।
उहुँ, उम्।
कुनै आन्दोलन भइरहेछ, कुनै डेमोन्स्ट्रेसन भइरहेछ, कुनै मानव अधिकारको विषयमा बोल्दैछ भने गएर सुन्ने पनि ओपन उसमा हात उठाएर बोली पनि हाल्ने।
ए डाङडुङ त्यही बेलादेखि नै लक्षण त देखिरहेछ त्यो बेलादेखि नै होइन?
त्यही बेला बोल्ने, पहिल्यैदेखि। अब जस्तो कोही कोही बेला अब जस्तो त्यतिखेर रिफ्युजीहरूको ठुल्ठुलो विषयमा चाहिँ मानव अधिकार सम्बन्धी रिफ्युजीहरू भुटानबाट खेदाइरहेको थियो नि त, उनीहरूको विषयमा पनि मैले धेरै बोलेको छु।
हजुर हजुर। उहुँ,
अनि त्यहाँबाट त्यस्तै गरेर अब विभिन्न अब मान्छेलाई अब आउटब्रस भइरहेको थियो, अन्याय भइरहेको थियो होइन।
उहुँ, उम्,
अब मान्छेले कहाँ अहिलेको जस्तो बोल्न पाइन्छ, त्यतिखेर त मिडियाको मान्छेहरू पक्रेर हरियर बिरहीहरूलाई पक्रेर जेलमा लग्थ्यो होइन।
हो हो। उम्, उम्, उहुँ,
अनि त्यतिखेर पनि मैले कति हेल्प गरेको छु क्या त्यसरी। तर मलाई चाहिँ कस्तो भने पोलिटिक्स चाहिँ मन पर्दैन थियो त्यतिखेर,
त्यो बेला कहिलेदेखि चाहिँ मन पर्न थाल्यो फेरि तपाईँलाई?
कहिले पनि मन परेन मलाई। यो पछि त्यत्तिकै यो पछाडि यो कोभिड पछि चाहिँ अब यो कुनै पनि परिवर्तन ल्याउँदा पोलिटिकल्ली नै एक्सेप्ट हुनुपर्दो रहेछ इस्युहरू।
उहुँ, उम्, उहुँ,
अनि मेन स्ट्रिममा गएर मेन ब्याकडोरमै गएर चाहिँ परिवर्तन ल्याउनलाई कुनै पनि नियमहरू नीतिहरू बनाउन त तिनीहरूले नै बनाउने रहेछ भन्ने मलाई त्यो थाहा थिएन नि त।
हो हो हो।
ल मेकर हामी भनेर, सांसदहरू त ल मेकर रहेछ नि भन्ने कुराहरू पछि थाहा भयो नि त।
उहुँ, उहुँ, उम्, उहुँ।
त्यसले गर्दा त्यही गरेर परिवर्तन गर्नुपर्ने रहेछ भनेर म अझ पोलिटिक्समा लागेँ।
त्यो पछाडि लाग्नुभयो। अहिले तपाईँ त्यो ठाउँमा
एक मगरको जनजातिबाट दिएँ, बिचमा छोडेको पनि थिएँ मैले।
उहुँ,
अनि सुमनाजीले पनि नछोड्नु भन्यो, मैले राजीनामा दिएको थिएँ।
उहुँ,
अनि रवि मान्यज्यूले पनि, अहिले हाम्रो गृहमन्त्रीज्यूले पनि, उहाँले पनि सम्झाउनु भयो।
उम्, उहुँ,
दिदी नजानु, तपाईँले त्यो ठाउँमा गएर केही गर्नुपर्छ, I'm with you भनेर भन्न थाल्यो कि।
उहुँ, उहुँ।
अनि त्यही भएपछि अब उसले पनि एउटा जोसले एउटा अभियान चलाएर छ Why not भनेर, अनि त्यो भएको खासमा।
ओहो हो। अँ।
अनि वास्तवमा मलाई उहाँहरूले एउटा राम्रो ठाउँमा राखिदिनु भएको छ।
उहुँ,
अफकोर्स उपछुप भने तापनि मैले बोलि नै पनि रहेको छु, धेरै कुराहरू सिकिरहेको छु, धेरै कुरा बुझिरहेको छु होइन।
हो। उहुँ,
र अहिले चाहिँ मैले राजनीतिमा आएको राम्रै गरेको छु जस्तो लाग्यो, किनभने अहिले अब हामीले एउटा शिक्षित मान्छेहरू त्यहाँ पसेर कुनै परिवर्तन ल्याएनौँ भने हामीलाई चाहिँ मूर्खहरूले शासित गर्छ क्या।
उहुँ, उम्,
त्योभन्दा त हामी अलिकति पढे लेखेको अलिकति हामीले मानसिकतामा मान्छेको एउटा सामाजिक रूपान्तरको लागि, राजनीतिक रूपान्तरको लागि चाहिँ हामीले मानसिकतामा परिवर्तन ल्याउनुपर्छ र मानसिकतामा परिवर्तन ल्याउने तपाईँ हामी जस्तो एउटा शिक्षित मान्छेहरू अगाडि बढ्नुपर्छ र न्युट्रल भएर देशको लागि साँच्चै।
उहुँ,
तर कसैको त्यो कसैलाई नराम्रो बनाएर राम्रो गर्ने त्यो एकदम राजनीति डर्टी गेम खेलेर चाहिँ हामी कहिले पनि पार लाउँदैनौँ।
उहुँ। जस्तो तपाईँले भन्नुभयो यो जति पनि फोहोरहरू छ तिनीहरूलाई बढारेर फ्याल्नको लागि ठाउँमै पुग्नुपर्ने रहेछ।
रबिस। मैले त्यही भएर म I came to here to clean the rubbish भन्छु कि म कोही कोही बेला तिनीहरू why you join in politics भन्छ कि कोही बेला विदेशी, I join in politics to clean the rubbish भनेर भनेको।
अँ, अँ। उहुँ। तर कतिको सन्तुष्ट हुनुहुन्छ अहिले त्यो ठाउँमा पुग्दा चाहिँ?
सन्तुष्ट त हुँदैन, सन्तुष्ट त हुँदैन, स्ट्रगल त छँदैछ, कहाँ सजिलो हुनु।
त्यो सजिलो रहेछ त्यो?
अब म डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएको, त्यत्तिकै पनि मान्छेले त मलाई त पहिला त अन्डर एस्टिमेटै गरे हो।
उम्, हजुर।
अब अहिले चाहिँ चिन्दै पनि गयो, मेरो स्वभावहरू थाहा पाउँदै गयो, मेरो कामहरू पनि थाहा पाउँदै गयो।
ओहो।
त्यसले गर्दा अहिले चाहिँ मलाई इज्जत पनि गर्नुहुन्छ सामान्यज्यूहरूले।
तपाईँले बोल्दै गर्दाखेरि कुनै बेला 35,000को एउटा हुने ट्रोलै बनाए होइन?
36,000।
ए 36,000को।
त्यो चाहिँ कस्तो भने अब जस्तो उहाँहरूले अब मैले उपसभामुख भएपछि आवासहरू दिने रहेछ, अब बिचमा कसैको घर छ भने त उनीहरूलाई चाहिएन होला, बेग्लै कुरा हो।
ओहो। उम्,
अब मसँग त 5जना सिपाहीहरू आउँछ सशस्त्रको, अब 2जना ड्राइभर होइन, अनि सहयोगीहरू नेपाल प्रहरीकै 2जना दिएको हुन्छ।
उहुँ, उहुँ,
अब उनीहरूलाई पनि त अब 24 घन्टा मलाई खट्नु पर्यो, म रियली नै मैले खट्ने मान्छे, राति पनि हिँड्न पर्छ, त्यतिखेर मैले कहाँ राख्ने त उहाँहरूलाई।
हो। उहुँ,
त्यसको लागि त त्यो 36,000 पनि होइन, त्यो 25,000 चाहिँ घर भाडा हो, अनि यताउति गरेर 36,000 पुऱ्याउँदो रहेछ।
उहुँ। त्यहीको आवाज निकाल्दाखेरि त्यसलाई ट्रोल बनाए होइन?
अब उनीहरूलाई बस्ने ठाउँ सशस्त्र नै राखेको छु होइन, अनि आफूले फ्ल्याट किन्नलाई मैले एक्स्ट्रा पैसा तिर्न पर्यो, हो कि होइन भन्नु त।
उहुँ, उहुँ, उहुँ।
अब त्यो त सरकारले गर्ने काम हो नि त, हामी सरकार ए होइन, मैले आवास त लिएको छैन अहिलेसम्म, त्यही हो उनीहरूले दिएको 36,000 हो, त्यसमा चाहिँ 36,000 होइन, मलाई आवास दिनु पर्यो भनेको थिएँ मैले पहिला।
अहिले त्यो म्यानेज भयो त्यो? ए लिनु भयो। ओके।
तर ठिक छु म अहिले, जे छु ठिक छु,
तपाईँ एउटा स्वाभिमानमा बाँच्नुपर्ने मान्छे त्यो बेलादेखि नै।
किनभने मैले त्यही त मलाई त्यही बेला मैले जे गरेँ त्यो वास्तवमा उनीहरूले आएर मैले सुविधा लिन खोज्थेँ होला नि त, त्यस्तो त लिइनँ होइन।
उम्, उहुँ,
अब जे छु म ठिक छु के, किनभने मलाई कोही बेला सुविधा नलिँदा पनि राम्रो हो के।
उहुँ। हो, त्यही त। जस्तो तपाईँ अब एउटा कलेज पढ्दै गर्दा भर्खरै 18, 19, 20 वर्षको यङ उमेरमै एउटा सडकको बच्चालाई च्यापेर कलेज जाने भनेपछि तपाईँमा कतिको त्यो उदारता छ भन्ने कुरा त देखिन्छ।
अब मैले जिन्दगीमा अब त्यतिखेर मैले 300 रुपियाँको डेरामा बसेको, त्यसपछि अब मैले बिहे गरेर बस्दाखेरि 1000को रुममा बसेको हो। अनि त्यसपछि म छुटेँ, उसँग छुटेपछि फेरि बच्चाहरूसँगै बसेँ, कहिले पनि मैले रुम लिएर बसिनँ।
उहुँ,
उसँग दुई वर्ष पनि राम्रोसँग बसिनँ म।
उहुँ,
त्यसपछि कन्टिन्यू मैले 23-24 वर्ष भयो कन्टिन्यू पिए नेपाल खोलेदेखिको म जहिले पनि होमको होममै 24 वर्ष त होमको होममै बसेँ।
उहुँ।
अब पहिला चाहिँ त्यही 300 150 रुपियाँ त्यस्तो रुममा बसेको मान्छे हो। र मलाई कास्तामा मलाई अहिले पनि म जस्तोमा पनि बाँच्न सक्छु, एडजस्ट हुन सक्छु।
जहाँ पनि एडजस्ट हुन सक्नुहुन्छ।
म जस्तो गाउँतिर गयो भने म होटेलहरूमा बस्दिनँ।
ओके।
अब त्यो ठुलो प्रोग्राममा बोलाएर होटेलै रिजर्भ गरेको छ भने चाहिँ बेग्लै कुरा हो।
उहुँ,
न म गाउँघरमा जाँदाखेरि पनि हिजो अस्तिसम्म पनि मैले आफूले बनाएको घर अहिले त भत्क्यो, दाईहरूले बनाएको थियो, किनभने मेरो जग्गाहरू मैले स्कुललाई डोनेट गरेँ।
उहुँ,
त्यो मलाई लोभ लालच छैन। मलाई मेरो साथीहरूले नि कतिजनाले घर बनाइदिन्छु भनेको थियो, मैले लिइनँ कहिले, बरु मेरो बच्चालाई हेर्दै भनेर भने।
उहुँ। स्वाभिमानको कुरा।
स्वाभिमानको कुराहरू आउँछ नि।
ओके। जस्तो अब तपाईँले एउटा स्कुल पढ्नको लागि एकपल्ट सङ्घर्ष गर्नुभयो, त्यहाँ टाइप्स अफ फाइट चाहिँ गर्नुभयो।
कलेज पढ्दाखेरि त्यस्तै सङ्घर्ष गरेर हजुर।
कलेज पढ्दाखेरि पनि त्यही सङ्घर्ष गर्नुभयो, सडकको बच्चादेखि लिएर आफूसँगका कुराहरू।
अनि फेरि यो बालबालिकालाई मैले एउटा सानो रुम लिएर, एक कोठा रुम लिएर पनि मैले चलाएँ सुरुमा।
कलेज पढ्दैखेरि नै।
त्यो 2000बाट जब मैले संस्था खोलेँ नि, कलेज पढ्दाखेरि पनि लिएर जान्थेँ, सानो एउटा बच्चा दुईवटा बच्चा गइरहन्थेँ।
हजुर, हजुर। त्यो कहिले कहिले चाहिँ ह्या टाइपको लाग्दैन थियो, अब सधैँ त्यो यसो बोकेर बच्चा लिएर जानु भने?
होइन, मलाई त त्यहीँ सुन्दर लाग्थ्यो। मलाई कस्तो भने कसरी म सुन्दर हुने के, त्यो सुन्दर भनेको राम्रो कामले हो के।
अँ।
How you stimulate your heart होइन।
okay, त्यो बेलादेखि त्यस्तो हुन्थ्यो है? उहुँ,
अनि मैले everything I learn through my heart के।
उहुँ,
म कुनै विज्ञ होइन, मैले कुनै सोसलको डिग्री लिइनँ, तर everything I did I learn by doing.
उहुँ,
अनि मैले चाहिँ कसैले ब्रेनले काम गर्दा त ओहो यो नगरौँ है, मैले पुरा गर्न सक्दिनँ भन्ने हुन्छ नि त।
उहुँ।
मैले चाहिँ दिलले गरेँ कि,
ओके।
मेरो हृदयले जे भन्यो, मेरो मनले जे भन्यो, बिचरा अब बच्चादेखि मैले हेर्नुपर्छ।
उहुँ, उहुँ,
अनि म त्यसले आफूलाई मैले त्यहाँ राखेर हेरेँ कि अझ यसमा कति कति मान्छेहरू पीडित महिलाहरू पर्थ्यो, मैले आफूलाई त्यहाँ राखेर हेरेँ कि र मैले आफ्नो वैवाहिक जीवनमा जति दुःख पाएँ पनि मैले उनीहरूलाई हेरेर चित्त बुझाउँथेँ कि।
ओके, भनेपछि त्यो पहिला पहिलाको फेजहरूले गर्दाखेरि चाहिँ तपाईँलाई त्यो बेला अलिक सहज भयो।
अनि धेरै कुराहरू त्यो त धेरै स्ट्रगल त कति भयो भयो। मैले आफ्नै वैवाहिक जीवनमा पनि धेरै पीडाहरू खपेको छु, महिलाहरूले नै पनि मलाई पीडा दिएको छु। त्यही भएर मैले कुनै पनि मान्छेहरूलाई अलिकति म हजुर
मैले अलिकति डिटेलमा जान खोजेँ किनभने समस्या धेरै आइरहेका छन्, अहिले डिभोर्सको कुराहरू पनि धेरै आइरहेका छन्, कति अन्याय अत्याचारको विरुद्धमा बोली पनि राख्नु भएको छ होइन। मैले यो अर्थमा बुझ्न खोजेको कि त्यस्तो फेजबाट कसरी अगाडि बढ्ने होइन, यो भिडियो हेरिसकेपछि एउटा उहाँहरूलाई
मैले आफैले भोगेको कुरा चाहिँ कस्तो भने मेरो पनि दिनदिनै तनाव हुन्थ्यो। उसले आयो रक्सी खाने, आउने, बाहिरै बस्ने, अनि आयो अनि पिट्ने, त्यस्तो पनि गर्ने गरे हो मलाई। अनि तर अब मैले चाहिँ त्यो बच्चाको लागि एउटा बच्चा मतुवा भए पनि श्रीमान छ होइन, नहेरे पनि फल्नाको श्रीमान छ भन्दाखेरि हिँड्ने इज्जत अर्कै। पहिला म एक्लै हुँदाखेरि जसरी मलाई गरेको थिएँ नि त्यसो सोच्थेँ। अनि अथवा यो छोरीको लागि बाउ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ भनेर पनि म पनि बसेको दुःख गरेर। अनि अब अति भएपछि त्यो बच्चासँग पनि अगाडि त्यो लडाइँ हुँदाखेरि त राम्रो भएन नि त। त्यो हिसाबले चाहिँ बच्चालाई राम्रो इन्भाइरोमेन्ट हुँदैन। अनि त्यसपछि मैले उसलाई चाहिँ रिक्वेस्ट गरेँ मेरो बच्चा मैसँग, उसले वास्तवमा बच्चा लिएर त के जान्थ्यो, उसको एउटा थर्काइ मात्रै हो। अनि मैले धेरै जेलको कार्यमा चाहिँ हेर्दाखेरि कस्तो श्रीमान श्रीमतीहरूमा ट्रस्ट नपुगेर, अब जस्तो 10 वर्ष बाहिर विदेश गएपछि त डिस्टेन्ट भएपछि माया पनि डिस्टेन्ट भयो, जबरजस्ती उनीहरूलाई सँगै राख्नुपर्छ भन्ने छैन कि, त्यसलाई चाहिँ अपराध, म त्यसलाई चाहिँ बलात्कार भन्छु क्या।
छैन।
जस्तो तपाईँ वर्षौँ तपाईँसँग छुटेको छ नि, यहाँ अहिले कतिजना जस्तो अब श्रीमान चाहिँ विदेशमा काम गरेको अरे, उसले नठगिनु पऱ्यो, उसले चेक पनि गर्नु पऱ्यो नि त, ऊ ह्याज टु बी क्लेभर नि, हो कि होइन? अब त्यो के भने महिलाले पनि ठग्नु चाहिँ भएन होइन, तर ऊ अर्कोसँग जान्छ भने जान दिने हो कि, बरु उसको चिजहरू लिने ब्याक होइन। तर कसैलाई जबरजस्ती आफ्नो बनाउनु त सकिँदैन नि, मान्छे लङ डिस्टेन्स भइसक्यो त अर्कोसँग रिलेसन बिल्डअप हुने बित्तिकै उसँग सहज हुन्छ, उसलाई कम्फोर्ट त्यो हुन्छ, उसको जिन्दगी उसको जिन्दगी हो नि त, है हो कि होइन भन्नु त? मलाई त्यही केटी चाहिन्छ भन्ने त होइन नि, हो कि होइन भन्नु त? अनि त्यसले झन् अपराध जन्माउँछ जस्तो लाग्छ मलाई, किनभने जस्तो होइन कतिवटा लाउरेहरू पहिला त अहिले लाउरे नि लान मिल्छ, अहिले भिसाहरू दिन्छ सबै थोक त्यो गऱ्यो होइन। पहिला त के थियो भने केटा मात्रै जान्थ्यो लाउरेमा, अनि आउँदा श्रीमती दुनियाँसँग लागेको हुन्थ्यो, अनि रेडियन पक्रेर मान्छे मारेर श्रीमती र केटालाई मारेर जेल गएर मर्डर केसमा 10 वर्ष 12 वर्ष जेल कैद गरेर आएको छ कि मान्छेहरू।
सो तपाईँले पनि त्यही सम्झेर अब मसँग ह्याप्पी छैन भनेदेखि उसलाई फ्री छोडिदिनुपर्छ भन्ने किसिमले तपाईँले त्यसलाई एक्सेप्ट गर्नुभयो।
फ्री छोडिदिएको उसलाई, मैले त जाऊ भनिदिएको, मैले त
तर तपाईँ यति बुझ्ने मान्छे, यस्तो समाजको लागि सोच्ने मान्छे, डेफिनेटली परिवारको लागि नसोच्ने भन्ने कुरै हुँदैन।
होइन।
तीमाथि आफैमा बेलैदेखि म्याच्योर्ड भएर लाग्ने मान्छे।
तर त्यो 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 किसिमको इन्भाइरोमेन्टमा बच्चालाई राख्नु भनेको त अझै त्यो उसलाई चाहिँ नराम्रो वातावरणमा कुटाकुट अनि त्यस्तो त्यसलाई त बच्चालाई त फ्रस्ट्रेसन हुन्छ नि।
मैले जोड्न खोजेको चाहिँ जस्तो तपाईँ जतिको म्याच्योर्ड, बुझ्ने, अन्डरस्ट्यान्डिङ वाइफ पाउँदाखेरि पनि के कुराले गर्दाखेरि चाहिँ खास त तपाईँहरू बिचमा त्यो अर्कोसँग लाग्नुपर्ने यस्तो यस्तो?
अब यस्तो होला उसलाई कस्तो भने म एउटा सोसल वर्क गर्ने भएँ, अब त्यो चामनेस उसले पाउँदैन।
हजुर।
अब ऊ त गीत गाउँथ्यो होइन, बाहिरै हिँड्ने, अब साथीहरू लहै लहै, अब अलिकति गाउँको गीतहरू पनि राम्रो, म्युजिकमा पनि राम्रो थियो, अनि उसँग सधैँ हिँड्ने मान्छे कस्तो भने यो प्रेम भन्ने पनि म उसलाई पनि दोष दिनँ कि यो प्रेम भन्ने चाहिँ हलो जोत्दै धान रोप्दै हुँदो रहेछन् कि, त्यो चाहिँ रियल प्रेम रहेछ कि, सधैँ सँगै बस्यो भने के नेचुरल्ली आउँछ कि त्यो प्रेम।
नेचुरल्ली आउने चिज होइन?
अब तपाईँ अब म त आफ्नै काममा कहाँ कहाँ दौडिरहेको हुन्छु होइन, त्यसले गर्दा अब बेलुका एकछिन भेटेर मात्रै प्रेम हुँदैन, त्यो पनि भयो होला होइन, म दोष पनि दिन्न। अनि ल तपाईँ मसँग सेटिस्फ्याक्सन छैन भने you can stay भने, तर ऊ मानेको चाहिँ थिएन। केटाहरूलाई चाहिँ बुढी पनि चाहिने अर्को पनि के, किनभने उसलाई विश्वास त थियो नि त मसँग।
बाहिर पनि चाहिने, तर छोरी मान्छेको त त्यो आत्माले स्वीकार्दैन फेरि त्यस्तो कुरा।
त्यही त। अनि त्यसले गर्दाखेरि हामी बरु छुटेरै बस्दा राम्रो हो भनेर अनि छुटेको।
यो कति वर्षमा बिहा गर्नुभएको थियो हजुरले?
मैले चाहिँ 24 वर्ष हुँदाखेरि गरेको छु, 22 वर्षतिर होला।
भनेपछि सबै कुरा बेलैमा गर्नुभएको रहेछ है। यो चाहिँ कस्तो तपाईँहरू मन पराएरै थियो कि अथवा फ्यामिलीबाट कस्तो थियो?
24 22 वर्ष, 24 वर्षमा त नानी जन्मिसकेको थियो मेरो। होइन यस्तो म दसैँको बेला घर गएको थिएँ, अब मेरो दाईहरूसँग आउनुभयो, अनि उहाँले चाहिँ एकदम मगरको छोरी यति पढे लेखेको भनेपछि उसले त्यसरी, अनि उसले मलाई झुकाएको पनि थियो, त्यो उसको पनि अर्को स्टोरी पनि छ हाम्रो त्यो ब्रेकअप हुने।
एजुकेटेड। ए ओके।
उसले चाहिँ अर्को के कस्तो भने पछि थाहा पाएँ मैले होइन, उसको तर उसको साथीसँगै उसको श्रीमती पनि सम्बन्ध रहेछ, उनीहरू फेरि बिहे भयो। मैले चाहिँ अर्को केटीसँग पनि रहेछ कि उसको।
ए ओके।
अनि त्यसले गर्दाखेरि त अनि मलाई त्यो एक किसिमको त्यो पनि मलाई त ट्रस्ट भएन नि त उसँग।
मनमा घोच्यो।
अनि अब केटीहरूले पनि त्यहाँ फोन गर्ने उसलाई, अनि फोन गर्ने, मलाई थर्काउने,
ए, बिहे गरिसकेपछि पनि?
मलाई थर्काउने। म त त्यो अमर भन्ने रेस्टुरेन्टमा उसलाई खोज्दै हिँड्थेँ, त्यो सुन्धाराहरूमा उसलाई खोज्दै हिँड्थेँ राति भएपछि, बच्चा च्यापेर दिनभरि जेलमा काम गर्थेँ।
ओ my God. अह। उहुँ।
अनि बच्चा 4 महिना के अरे कति सानो 4 महिनाको नानीहरू बोकेर उसलाई खोज्दाखेरि एक्सिडेन्ट भयो।
अहिले भन्दा जति हजुरले इजिली भन्नुभएको छ, त्यो बेलाको पीडा त धेरै नै कष्टकर थियो होला नि, होइन?
केटीहरूसँग हिँड्दाखेरि ऊ एक्सिडेन्ट भएर पनि अब मरिसक्नु भयो अहिले त।
अँ।
अब अर्को केटीसँगै धेरै वर्ष बसेर त्यो 1.5 वर्ष भयो खस्नु भएको।
उहुँ।
मैले तर उहाँलाई हेरिदिएँ, हामीले लास्ट मसँग नबसे पनि त्यत्रो वर्ष नबसे पनि मैले औषधिहरू गरिदिएँ।
उहुँ।
अनि त्यहाँबाट उसलाई चाहिँ सद्गत गरिदिएँ। छोरी र छोरीले दागबत्ती दियो, हामीले गऱ्यौँ, हामीले बारे पनि, मुख पनि बारे, छुटेर बसे पनि त्यो चाहिँ गरिदियौँ।
आफ्नो कर्तव्य चाहिँ तपाईँले पुरा गर्नुभयो। ओहो। अहँ। त्यतिको उदार दिल चाहिँ तपाईँमा रहेछ भन्ने कुरा प्रश्न पार्नुभयो।
त्यो तपाईँले त्यो फेसबुक हेर्नुभयो भने हामीले त्यो हुने राज्य के उसमा फुलहरूले नै सजाएर चाहिँ मजाले उसलाई आगो लगाइदिएको।
कास उहाँले तपाईँलाई बेलैमा बुझ्नु भएको भए, होइन, त्यसै बाहिर नलाग्दा भए राम्रै हुन्थ्यो होला।
मलाई त्यो अब पछि छुटेपछि फिलिङ चाहिँ भएन मलाई, त्यही भएर म भन्दैछु कि त्यो डिस्टेन्ट हुने बित्तिकै फिलिङ हुँदैन उसलाई।
अँ।
मलाई त्यस्तो चाह ऊप्रति भएन, पहिला थियो होइन आफ्नो मेरो छोरीको बुवा भनेर, तर त्यसले गर्दाखेरि मान्छेहरू चाह छैन भने नबस्नु भन्छु म चाहिँ।
उहुँ। उहुँ।
अनि अहिले जुन यो डिभोर्सको ट्रेन्ड बस्यो भन्छ नि, मिल्दैन भने छुटेर बस्दा राम्रो, हेल्दी हो।
हो हो हो। उहुँ। उहुँ।
मारामार काटाकाट गरेर होइन मेरै हुनुपर्छ होइन, एकअर्कालाई दुःख
त्यहाँ क्राइम हुँदैन। कुनै बेला तपाईँलाई पनि त्यस्तो फिल भएको थियो, अब यही सम्बन्धलाई राखिराख्यो भनेदेखि चाहिँ मेबी मेरो ज्यान पनि रिस्कमा छ कि?
त्यही हो। अब मलाई पनि हो गरे हो उसले, चुपी ल्याएर मार्न लाग्यो, मेरै बच्चाहरूले दिएछ खाएर आएर, अनि त्यो गरे।
थियो है? है? ओ my God.
अनि मैले मेरो बच्चाको लागि मलाई लाइफ दिनु भने, अनि पछाडि उसले माफी पनि माग्यो, तिम्रो ठाउँमा अरू केटी मान्छे भए मलाई जेलमा पुऱ्याउँथ्यो, तिमीले पुऱ्याएनौ भने। तपाईँले एउटा बिओसीमा गर्नुभयो, अब ठिकै छ, केही छैन, we should be together भनेर भने मैले।
अब एउटा श्रीमान श्रीमती भइसकेपछि डेफिनेटली त्यहाँ माया प्रेम सबै कुरा इमोसनल सेन्टिमेन्ट्स कनेक्ट भएको हुन्छ, त्यो हो।
हुन्छ, जेलेसी पनि थियो मलाई, जेलेसी पनि भयो, त्यो पनि आउँछ, तर हद क्रस भएपछि त्यसरी स्ट्रङ हुनुपर्छ।
तर कुन बेलादेखि चाहिँ हद क्रस भएपछि मान्छेले त्यो स्ट्रङ हुन्छ नि, तपाईँलाई कुन बेलासम्म चाहिँ उहाँलाई मेरो श्रीमान हो प्रोटेक्ट गरेर राख्नुपर्छ एउटा छोरीले बाउ
मलाई चाहिँ त्यो त गरेँ नि मैले, त्यो त सकेसम्म गरे हो।
त्यो
अब जेलेसी पनि भएको हो, मैले सकेसम्म गरेको पनि। पछाडि उसको चाहिँ धेरै गरेपछि अब कसरी त how to I find the way. म त पहिल्यैदेखि फेरि केही गर्छु भनेर आएको मान्छे हो नि त, त्यो मात्र लाइफ होइन, मैले त मेरो कामलाई पहिला लाइफ मानेँ नि त मैले त।
त्यो मात्रै त लाइफ होइन।
त्यसले गर्दाखेरि चाहिँ म मेरो काममा चाहिँ यस्तो भयो भने त मलाई त डिस्टर्ब हुन्छ, I shouldn't go deeply भनेर चाहिँ मैले चाहिँ जहिले पनि डिस्टेन्समा बसेँ। अब उसलाई छोडेर पनि कति मान्छेहरूले प्रेम गर्न खोज्यो होइन, तर मैले कहिले पनि त्यो डिपली प्रेममा पसिनँ कि, किनभने मलाई थाहा छ मैले के काम गर्ने। जस्तो म जस्तो एउटा त्याग गरेर बालबालिकालाई हेर्ने मान्छेहरूलाई कसैले पनि त्यो बिहोर्न सक्दैन कि। त्यो चाहिँ मैले फेरि मेरो अनुभव है, सबै मान्छे आफ्नो लागि सोच्दो रहेछ कि पहिला, अनि मेरो त स्वभावै फरक भनेपछि त गर्न समाजको लागि गर्नुपर्ने, बालबालिकाको लागि गर्नुपर्ने, अब यत्रो बच्चाहरूसँग मैले समय सेयर गर्ने, उनीहरू त मान्दैन।
समाजको लागि गर्नुपर्ने, दौडिनु पर्ने।
अनि उसले पनि मलाई भन्थ्यो मेरो चाहिँ लाइफ तिमीसँग हुँदैन भन्थ्यो। अनि ठिकै छ, हुँदैन भने हामी आफ्नो आफ्नो बाटो चुज गरौँ भनेरै छुटेको।
लगभग कति वर्ष जति चाहिँ तपाईँले त्यो सम्बन्धलाई जोगाउन खोज्नुभयो?
2 वर्ष हो, 5 वर्ष जोगाउनु खोजेँ, 2 वर्ष चाहिँ हामी अलमोस्ट सँगै बस्यौँ। त्यसपछि कहिले खटपट भयो, जहिले सँगै चाहिँ नबस्ने, कोही कोही बेला भेट्ने, तर सम्बन्ध त थिएन, पुरै छुटेरै बसेको हो। तर पनि भेट्ने, त्यो छोरीलाई भेट्न आउने, यस्तो चाहिँ भएको हो खासमा।
ए छोरीले पनि त्यो कुराहरू देख्यो जुन कुरामा तपाईँलाई टर्चर भयो?
देख्यो अनि छोरीले पनि, अनि छोरीले पनि बुवा र आमाको झगडा हुन्छ। अब जस्तो त्यो 2 वर्ष 3 वर्षको हुनेपछि, 2 वर्षको भएपछि नानीले पनि आमा बुवा अर्को बुवा खोज्न जाउँ न, बजारमा किन्न जाउँ न भन्न थाल्यो कि। अनि त्यो अब कस्तो भने हाम्रो त्यो राम्रो वातावरण सम्बन्ध देखेन नि त, अनि त्यसले गर्दा त बच्चालाई पनि नराम्रो असर पर्छ।
असर पर्यो।
अनि अर्को कुरा म त चाइल्ड साइकोलोजी त्यत्रो जेलहरूमा बच्चाहरूको त्यो साइकोलोजी आमा बाउ झगडा गरेर मारेर पसेको देखेर त्यो गरेको हुनाले पनि म धेरै एवेर भएँ कि। त्यो मैले चाहिँ एजुकेसन जेलबाट पनि लिएँ कि धेरै कुरा। यसले गर्दा काटमार हुँदो रहेछ, यसले गर्दा नराम्रो हुँदो रहेछ र अनि म धेरै कुराहरू चाहिँ जस्तो ठुलो विज्ञहरूले भनेको कुराहरू सुन्थेँ, पढ्थेँ।
भोलि गएर अझै ठुलो समस्या आउने रहेछ।
अनि के गर्दा चाहिँ के समाधान हुन्छ, अथवा यो लोभ माया मोहले गर्दा चाहिँ मान्छेलाई चाहिँ खराब बाटोतिर लान्छ, म त्यो हुन्न भन्ने खालको, म चाहिँ त्यस्तोलाई चाहिँ अँगाल्दिनँ भनेर चाहिँ।
तर इजिली नै त्यसलाई आफूले एक्सेप्ट गरेर अनि आफ्नो आत्मबल चाहिँ दह्रो बनाएर
गाह्रो भयो नि, हार्ड त हार्ड भयो नि होइन, हार्ड भयो, रुए पनि होला, दुखी पनि भयो होला। तर अब जुन चिज चाहिँ आफूलाई, अनि म चाहिँ कस्तो भने मलाई यस्तो लाग्थ्यो कि जब त्यो मैले धोकाहरू पाएँ, म चाहिँ ब्युटिफुल हुँ क्या, मलाई एकदम रियल माया गरोस्, त्यो माया भनेको बच्चाले गर्दो रहेछ क्या। जस्तो आमा भनेर अब अर्काकै बच्चा पनि मैले सानोदेखि हुर्काउँदा आमा भनेर त्यो जस्तो सुन्दर के हुन्छ र, आमा जस्तो सुन्दर केही पनि हुँदैन जस्तो लाग्यो कि। अनि so I give my time to, I afford myself होइन, I invest myself होइन, मेरो टाइमहरू इन्भेस्ट गरेँ एउटा बालबालिकाको लाइफहरू बनाउने, उनीहरूको खुसीहरू, उनीहरूको जस्तो आमा बाउबाट छुट्दाखेरि आमा बाउ विहीन हुँदा त्यो बच्चाहरूलाई कति पीडा हुन्छ, उनीहरूकोमा आधार बन्नु, उनीहरूको सहारा बन्नु जस्तो ठुलो सुन्दरता केही देखिनँ मैले।
ओके, यो हुँदा हुँदै तपाईँलाई पछि गएर म कुनै दिन राजनीतिमा जान्छु भन्ने चाहिँ थियो?
त्यो त मैले कहिले सोचेको थिइनँ, नेभर नेभर।
थिएन है?
अहिले अस्ति त्यो राजसभा आइसकेर लास्ट डेमा पनि म जान्न नै भनेको थिएँ मैले। के अरे उम्मेदवारी दिएर म आठौँ बन्द उसमा चाहिँ निर्वाचनको त्यो बन्द सूचीमा चाहिँ म चाहिँ उसमा आउँदाखेरि पनि 8 नम्बरमा आउँदाखेरि पनि मैले त राजीनामा दिएको, फेसबुकमै राखेको थिएँ।
अझै पनि इन्ट्रेस्टै नभएको।
अनि मलाई 2 घन्टा सम्झाउनु भएको मान्य मन्त्रीज्यूले, अहिले गृहमन्त्रीज्यूले, के अरे हाम्रो डिपिएमले, पुरै रविजीले उहाँ मलाई के अरे उसमा उहाँलाई त पहिला थाहा थिएन म आउँछ भने, म आइसकेपछि उहाँले मेरो एउटा डकुमेन्ट्री पनि गर्नुभएको थियो, जस्तो हाम्रो गौरी मल्ल र उहाँ गएर, अनि त्यतिखेर चाहिँ उहाँले मेरो धेरै काम हेर्नु भएको थियो।
हो हो।
अनि त्यसले गर्दाखेरि चाहिँ उहाँले मलाई के अरे सम्झाउनु भयो।
अब अस्ति भर्खरै तपाईँले अब यो यति धेरै स्वाभिमानको कुरा गरिराख्नु भएको छ र तपाईँको कामबाट झल्किन्छ भने ती चिजहरू आफ्नो पर्सनल लाइफलाई पनि त्यागेर एउटा समाजको लागि यसरी योगदान दिनु भनेको not a joke.
हजुर,
सबै मान्छेले आफ्नो लाइफ खुसी बनाऊ मात्रै भन्ने चाहिरहेको हुन्छ, को केमा खुसी हुन्छ भन्ने कुरा डिफ्रेन्ट पार्ट रह्यो होइन।
हो नि, हो नि,
हजुरको खुसी भनेको एउटा परिवार आफ्नो त त्यो बेग्लै छँदै नै छ, त्योभन्दा पनि समाजको लागि केही गर्नुपर्छ, त्यसमा म खुसी हुन्छु भन्ने टाइपले तपाईँ लागिराख्दाखेरि पनि तपाईँलाई यस
हजुर। अनि मैले मेरो गन्तव्य भनेको यही बालबालिका भने होइन, म पोलिटिक्समा गए पनि अहिले पनि म बालबालिकाको नजिक छु, बालबालिका सानो जति मैसँग सुत्छ गरिरहेको छु।
त्यो काम गरिराख्नु भएको छ। तर बालबालिकाको लागि यति धेरै तपाईँले 19-20 वर्षको कलिलो, आफै कलिलो उमेरमा हुँदा, टिनेजमा हुँदाखेरिदेखि नै बालबालिका लागि यसरी काम गरिराख्दा तपाईँलाई त बेचबिखन गरिएको भन्ने आरोपसम्म लाग्यो नि।
18 वर्ष। त्यो त उनीहरूले यस्तो भनेको के, जस्तो अब हाम्रो चाहिँ जेलको बच्चाहरू ल्याउँछौँ नि त, बाल मन्दिरले पनि जेलको बच्चा लग्यो, उनीहरूले नभेटाइदिएको। अनि अब बाल मन्दिरले त अडप्सन पनि गर्छ, अनि अब उनीहरूको बच्चा कहाँ छ भनेर समिति बनाएको थियो त्यो बाल मन्दिरको चाहिँ के के खराबी छ भनेर।
हजुर हजुर।
अनि 5जना चाहिँ हामीले ल्याएको थियौँ भनेको चाहिँ त्यो हामीलाई पनि आमा बाबुले लेखेर दिएको हो क्या जेलरले। अनि त्यो के अरे त्यो उनीहरूको समितिको पेपरमा चाहिँ 5जना चाहिँ पिए नेपालमा गएको भनेर, अनि त्यसलाई मात्रै टेकेर बोल्या हो। एकजनाले बोल्यो, सुमन ढुङ्गाना भन्नेले बोल्यो, म उहाँलाई भेटेको पनि छैन, म चिन्दिनँ पनि, अनि त्यति नै हो। त्यसपछि अनि अर्को के अरे चौतारी, प्रेस चौतारीले चाहिँ उनीहरूको मान्छेलाई निकाल्दियो, त्यहाँको मेम्बर रहेछ ऊ, निकालिदियो भनेर स्पेस फोरले त उसलाई निकालिदियो नि त, नराम्रो डेपुटी स्पिकर जस्तोलाई चाहिँ नराम्रो भन्यो भनेर उनीहरूले त्यसलाई भनेर गरे हो। अब हामीले एक त एडप्सनै गर्दैनौँ, हामीले बालबालिकालाई ल्याएर पढाएर हुर्काएर बाबाआमासँग दिने हो। अनि मैले के गर्नु अब, मैले कि त हाम्रो संस्थाले एडप्सन गर्नु पर्यो, हामीले एडप्सन गरेको देखाउनु पर्यो, हाम्रो नीतिमै छैन। त्यतिकै कसैले कसैले नखाएको बिख लाग्छ त?
जस्तो आधारहीन समाचार लेखेको,
त्यो त उनीहरूले अब इमेज डाउन गर्न ल, अब कसरी गर्ने, अब केही अब अरू नपाएपछि त के गर्ने त, त्यस्तै त हो नि, त्यस्तो हुँदो रहेछ यहाँ पोलिटिक्स।
तर चित्त त दुख्छ होला नि होइन, त्यत्रो दुःख गरेर बनाएको होइन, त्यही
तर चित्त त किन नदुख्ने, यत्रो वर्ष अब काम गरेर वर्ल्ड चिल्ड्रेन प्राइज दिएछ, BBC 100 women भनेर मलाई सम्मानको सम्मान गरेको छ।
विदेशबाट चाहिँ सम्मानको सम्मान छ।
अब त्यहाँ अरू पत्रकारले त भनेन नि त, त्यही एकजनाले गरे, उसलाई निकाली पनि दियो स्पेस फोरले, गलत हो भनेर। उनीहरूले त विज्ञप्ति नै निकाल्यो नि त स्पेस।
त्यो बेलामा चाहिँ तपाईँलाई त्यो सट्ट न्युज देख्दाखेरि चाहिँ
कहाँ मलाई ऊ गरेको गरेको पोस्ट गरिदिएर मेरो फेसबुकमा, अनि म फेरि ट्याग गरेको, म चाहिँ फेरि उसमा थिएँ कि कन्फरेन्समा थिएँ।
सबै मान्छेले ट्याग गर्दै होला।
अनि म त त्यतातिर, म चाहिँ कस्तो खालको मान्छे भने नेगेटिभ कुरा कसैले भन्यो भन्दैमा if I'm right and I know I'm right होइन, म किन विचलित हुने? मैले खाएकै छैन बिख भने कसरी बिख लाग्छ होइन? तर म जस्तै स्थितिमा पनि विचलित हुन्थ्यो, उस्तै मान्छे भए त्यहाँ हार्ट फेल हुन्थ्यो होला। But if I'm not doing wrong, मैले केही काम गल्ती नै गरेको छैन भने किन म डराउने?
अथवा केही reaction?
मजाले भने स्पिच दिँदै हिँडेको थिएँ युरोपमा, आमा भनेर सबले मानिरहेको थियो, त्यहाँ त युरोपमा यत्तिकै मान्छेले बोलाइरहेको थियो, यिनीहरूले ट्याग गरेर ल ट्याग गरिराख भनेर। अनि म त चुप लाएर अह मतलबै छैन त, हेर्दै हेर्दैन, आफ्नै काम गर्दै हिँडेको।
केही छुँदै छुएन त्यसले, अलिकति चित्त चाहिँ दुख्यो होला।
चित्त दुखेर के गर्नु, दुख्नु त दुखिहाल्छ नि, दुख्दैन, तर मैले खाँदै खाएको नखाएको बिख त लाग्दैन नि त।
त्यही अब पहिलादेखि त्यत्रो सङ्घर्ष गरेको
अनि ऊ कराए कराए उनीहरू नि, अब जो मान्छेलाई चाहिँ नराम्रो, अब हिजो अस्ति पनि अब के अरे युकेले चाहिँ भिसा दिएन क्वालिफाइड भनेर, के हो क्वालिफिकेसन? नपढेको मान्छे पनि भिसा लिएर जान्छ युके, हो कि के?
त्यही।
What is means qualification? त्यो पत्रकारले त जे पनि भन्छ, हो कि होइन? अनि त्यहाँ चाहिँ अब वास्तवमा उनीहरू मसँग अहिले पनि छ, उनीहरूले चाहिँ नर्मलबाट देऊ भनेको, किनभने त्यो चाहिँ एनआरएनको दुईटा फ्याक्ट भएको थियो, एकपट्टिको लिएर अनि महिलाहरूले बोलाएको थियो मलाई होइन। अब उसले त्यो आइडेन्टिटी एनआरएनलाई त्यो कन्ट्रीले त्यो आइडेन्टिटी नदिनु भनेको त उनीहरूको गल्ती हो नि त, मेरो गल्ती त होइन नि। जस्तो नारी दिवसमा बोलाएको थियो अनि उनीहरूले चाहिँ डिप्लोमेट भिसामा चाहिँ त्यो क्याटेगोरीमा मिलेन, तिमीले चाहिँ यो प्रिन्ट देऊ, तिम्रो नर्मल भिसा अप्लाई गर भनेको थियो। मलाई फेरि फुर्सद पनि थिएन अनि मैले नगरेँ। I withdraw my visa भने मसँग विथड्र गरेको तपाईँलाई म त्यो नै देखिन्छ, म अब पोस्टै गर्नुपर्छ जस्तो लागिसक्यो। मैले आफूले विथड्र गरेको एम्बेसीलाई लेखेको ऊ छ र पनि एम्बेसीले रिप्लाई नै गरेको थिएन। उसले चाहिँ तिम्रो फिङ्गर प्रिन्ट पठाइदेऊ, हामी नर्मल भिसा पठाइदिन्छौँ भनेको थियो। डिप्लोमेट मात्रै नपठाएको उनीहरूले। बङ्गलादेशको स्पिकरलाई पनि उनीहरूले डिप्लोमेट भिसा दिएन कि। यो सबै देशको आफ्नो आफ्नै हुन्छ नि त क्राइटेरिया। उहाँलाई पनि त्यहाँ नर्मल मान्छेले नै इन्भाइट गरेको थियो अरे। जस्तो राजकीय भिसा भनेको चाहिँ त्यो कन्ट्रीले बोलायो होइन, अथवा एम्बेसीबाट एनआरएनले पनि गर्यो। अब तर एम्बेसीले त्यहाँ फलोअप गर्दैन अनि हाम्रो परराष्ट्रले पनि के गर्नुपर्ने त्यो गरेन होला, I didn't know. तर अहिले पनि मलाई त्यहाँ नर्मल एनजिओले बोलाइरहेछ, खोइ अमेरिकनले चाहिँ डेपुटी स्पिकर भनेरै छाप लगाइदिएछ, राजकीय भिसा नै दिएछ। अनि कहाँनिर क्वालिफाइडको अमेरिकालाई चाहिँ क्वालिफिकेसन नचाहिने, ब्रिटेनलाई चाहिँ क्वालिफिकेसन चाहिने। अनि कुन चाहिँ क्वालिफिकेसन चाहियो त? म त ग्रेजुएट गरिसकेको छु होइन, सर्टिफिकेट हेरेर अनि के चाहिँ गरेको छ?
सर्टिफिकेट हेर्दा पनि
अब त्यो लेख्ने मान्छे नै बेइज्जत होइन त, त्यो मिडिया नै ऊ कति फेक छ भन्ने कुरा देख्छ कि देख्दैन त भन्नु त।
त्यही।
सेल्फ रेगुलेट अनि सेल्फ मर्यादित मिडियाले हुनुपर्छ। मैले त नेपालमा देखेको मिडियाहरूमा अब सेल्फ रेगुलेट आफ्नै इज्जत आफैले धज्जी उडाउँदै हिँड्नु पनि गलत हो कि होइन भन्नु न। कि तपाईँको पर्फर्मेन्स कस्तो छ, तपाईँ कति न्युट्रल छ, तपाईँ कति तटस्थ छ, कति सत्य छ तपाईँमा, तपाईँले लेखेको कुरा कति रिसर्च गरेर लेख्नुहुन्छ, त्योबाट तपाईँको प्रमोसन हुने हो कि बाहिर देशहरूमा मिडियाको। जस्तो तपाईँको एकजना मलाई मिडियाकै साथीले भनेको थियो, बिबिसी चाहिँ 7 टाइम बेटर देन सिएनएन अरे, तर बिबिसी इटसेल्फ स्क्यान्डल भन्थ्यो क्या। भनेपछि बिबिसी जस्तो यत्रो फेमस न्युज पेपरहरूले त स्क्यान्डल हुँदो रहेछ कोही बेला, उनीहरूले लेखेको त गलत छ भनेपछि अब अरूको त कुरै नगरौँ।
भनेपछि अरू कुरा त नर्मल हुने भयो भन्ने किसिम।
तर मिडिया भनेको चाहिँ सेल्फ रेगुलेट, आफ्नो मूलधारलाई चाहिँ बिर्सिनु हुँदैन मिडियाहरूले। वास्तवमा मिडिया एथिक्स बिर्सिनु भएन र मिडियाले गर्दा नै विश्वमा अहिले जुन कतिवटा देशहरूमा जिरो भ्रष्टाचार नि, मिडिया चाहिँ पुरै तटस्थ भएर ज्यानै जोखिम लगाएर, मैले त मिडियालाई चाहिँ के अरे यो उनीहरूलाई त म त सेनानी भन्छु नि।
आफ्नो इथिक्स बिर्सिनु भएन।
जस्तो एउटा सामाजिक रूपान्तर गर्ने होइन, एउटा आवाज बुलन्द रूपमा उठाउने एकदमै निडर निर्भीक एउटा योद्धा भन्छु म चाहिँ।
हो हो हो,
अनि सामाजिक त्यही त सामाजिक अभियन्ता भन्छु।
कसैको दबाबमा प्रभावमा नगरिकन गर्ने।
तर यहाँ न्युज कसरी लेखिन्छ भने आफ्नो विचार आफूलाई यसो हेऱ्यो, भेटेको पनि छैन त्यो मान्छेलाई, उसको बारेमा आफूले परिकल्पना गर्यो, इमेजिनेसन गर्यो अनि सट्ट उसको बारेमा लेख्यो। तर सोध्नु पर्यो अनि यति हुनु पर्यो, मेरो बारेमा लेख्दैछ भने मसँग एकपल्ट कल गर्नु पर्यो अनि मेरो साइन लिनु पर्यो, मैले लेखेको ठिक छ छैन, हो कि होइन? त्यो यतिको हो नि त मिडियाको। मैले यति त बुझेको छु नि, किनभने धेरै मिडियाले मेरो त इन्टरभ्यू ल्याएको छ नि, अल जजिराले, बिबिसीले, सिएनएनले, थुप्रै विश्वको एनएचके वर्ल्डले धेरैले मेरो कभर गरेको छ नि त।
अब तपाईँलाई जस्तो विदेशतिर चाहिँ सम्मान गर्ने, अस्ति भर्खरै पनि तपाईँले राम्रै सम्मान थापेर आउनु भएको थियो होइन, विभिन्न देशमा गएर तपाईँले सम्मान थापेर आइराख्नु भएको छ, तर जुन देशको लागि तपाईँले आफ्नो
हो, आमा भनेर संस्थै खोलेको छ सूर्य, आमा सूर्य भनेर, मेरै नामबाट चाहिँ, ऊ चाहिँ आमाको प्रतिरूप भने।
अन्त अब जुन देशको लागि तपाईँले आफ्नो लाइफै चाहिँ त्यहाँ व्यतीत गरिराख्नु भएको छ, त्यही देशको मान्छेहरूले चाहिँ सानो हुँदै नभएको कुराहरूलाई त्यो गर्दाखेरि त
तर म चाहिँ कस्तो बहिनी के भन्छु भने, हामीले यसले कोहीले केही भन्ला भनेर हामीले गऱ्यो भने हामी आधी बाटोमै थाक्छौँ के। तर हामी चाहिँ लक्ष्य लिएर अगाडि बढेको छौँ नि, यस्ता झिनामिना काँडाहरूलाई पन्छाउँदै, डाङडुङ पर्खालहरूलाई तोड्दै, म त ब्रेक the wall भन्दै हिँड्ने हो। Jump into the darkness. If you don't take challenge, you never succeed and you never achieve the beauty of your life भन्छु। अनि लाइफमा जहिले पनि क्रियाशील भएर अगाडि बढ्ने के, दौडिराख्ने हो, दौडिराख्ने, त्यही नै लाइफ हुन्छ।
अब यो यति
कहाँ हामी पुग्छौँ थाहा छैन नि, हिँड्दा हिँड्दा बाटोमै पनि बाबा सिद्धिन्छ, कसैलाई त्यही छ। अहिले म यहाँ बोल्दैछु, भरे सकिन पनि सक्छु।
त्यही
सो जति जिउँछु शानले जिउने हो, एकदमै सत्य भएर जिउने हो, त्यो सिकेको छु मैले जिउँदा। क्रियाशील भएर जिउने हो, त्यो नै मैले चाहिँ जीवन भन्छु।
यो एनर्जीको लागि चाहिँ तपाईँले आफ्नो लाइफस्टाइललाई चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? किनभने दौडधुप धेरै छ होइन, तपाईँ सडकदेखि सदनसम्म पुग्नुपर्छ।
त्यो त म त राति 3-4 बजीदेखि नै उठिसक्छु। अब एजीले पनि दिइहाल्छ होइन। अब उठ्छु, यसो अध्ययन गर्छु, न्युज पनि हेर्छु। अनि मलाई खानामा चाहिँ प्यासन छ मेरो, खाना पकाउनु होइन, खाना अब फुडमा चाहिँ पकाएर अरूलाई दिनु रमाइलो लाग्छ।
ओके, फुडी हुनुहुन्छ तपाईँ।
अरूले मिठो भनिदियो भने चिया पकाएर पनि म अरूलाई टेस्ट गराउन मन लाग्छ। अब मलाई चाहिँ अहिले यो राजनीतिबाट मैले चाहिँ के अरे राजनीतिमा म इन्भल्भ भइनँ भने पनि, अथवा त्यो पदमा, यो त पद भनेको त अस्थायी पद हो नि त, त्यो मेरो स्थायी पद भनेको त मेरो सोसल वर्क हो, केयरिङ हो।
हो।
त्यो एउटा लिडर भनेको त के अरे पदमा हुँदैमा लिडर होइन नि। I am always leader नि, I was leader नि, always I was leading my work होइन, I was caring my children होइन। अनि मैले समाजको विकृतिहरूलाई, व्यथितिहरूलाई आफ्नै तरिकाले काम गरि नै राखेको थिएँ। कसरी बच्चाहरूलाई केयर गर्ने, समाजलाई, मान्छेलाई, जेलका मान्छेहरू जो पीडामा छन् तिनीहरूलाई हेर्ने, त्यो म पनि लिडरै हो नि त त्यसको, होइन र? So I was not in position. अहिले म पोजिसनमा छु। ल यो पोजिसन भन्ने त अस्थायी होइन नि त, tomorrow I can be leave होइन, आफ्टर 4 इयर्स।
हो।
तर मलाई मेरो त्यो जुन काम गर्ने शैली त्यही नै हुन्छ। अझै मलाई सबैभन्दा त म त अझै चिया पसल खोलेर आमाको चिया भनेर इन्डिपेन्डेन्टली आत्मनिर्भर भएर के, जस्तो खाना पकाउनु पनि आइहाल्छ, त्यो सिप भनेको चाहिँ हुनुपर्दो रहेछ के।
एउटा ब्रान्ड बनाउने।
म जस्तो गरेर पनि बाँच्न सक्छु भन्ने मलाई त्यो हिम्मत चाहिँ छ। मैले त्यो पहिला त्यो म्याथहरू पनि एकदमै म्याथ पढाउँथेँ मैले, म्याथमा मेरो एकदम राम्रो थियो। अब त्यो पनि स्किल हो के, कति मान्छेलाई त म्याथ अप्ठ्यारो लाग्छ नि त, मैले चाहिँ सजिलो तरिकाले बच्चाहरूलाई पढाउँथेँ के।
ओहो।
So I do have a lot of skill के। अनि फार्मिङ स्किल छ, हरेक कुराको स्किल छ, र बच्चालाई केयरिङ गर्ने स्किल छ। भोलि मैले नसक्ने भने एउटा बच्चालाई त हेर्न सक्छु नि हो कि होइन? तर म I will be always independent भन्ने चाहिँ छ। म इन्डिपेन्डेन्ट भएर बाँच्छु, जति मैले सक्छु अरूलाई पनि हेर्छु र आफू पनि यता स्वाभिमानी भएर बाँच्छु भन्ने चाहिँ छ। र आफूले जानेको नलेजहरू अरूलाई पनि सेयर गरेर, स्पेयर गरेर अरूलाई पनि मेरो समयहरू अलि न्यू जेनेरेसनलाई लगानी गर्ने हो। अनि भोलि उनीहरूले चाहिँ क्यारी आउट गर्छ नि त हाम्रो नयाँ पुस्ताले मेरो अनुभवहरूबाट उनीहरूलाई इन्सपायर गर्ने। र धेरै धेरै युवाहरू मैले हुर्काइसकेको छु, उनीहरूले काम पनि गरिरहेछ, जुन मेरो संस्थाहरू उनीहरूले हाँकिरहेछ, मेरै छोरीले हाँकिरहेछ, सो गरिरहेछ।
छोरीले पनि तपाईँको काममा सपोर्ट गर्नुहुन्छ?
जस्तो म त अहिले बोर्डमा बस्नु मिल्दैन होइन, अब मैले त भोलिन्टियर मात्रै हो नि त, म त पिएन नेपालको बच्चाहरू अझै पनि केयर गरिरहेको छु। तर अब त्यसको जम्मै कार्यकारिणी हर्ताकर्ता त ऊ छ, अनि अरू मेरो टिम छ, अनि मेरो स्टाफहरू छ, एकदमै धेरै वर्ष काम गर्ने स्टाफहरू छ, 10, 15, 20 वर्षसम्म।
कहिले कहिले थाकेर अब चाहिँ यो कामहरूबाट अलिक उ गरौँ लाग्दैन है?
म त थाक्दिनँ, मलाई लाग्दैन, मलाई त्यहाँ इन्जोय छ कि कुनै पनि कामहरू तपाईँले जबरजस्ती चाहिँ गर्नुहुन्न। कुनै मैले भने नि प्रेम पनि जबरजस्ती गर्नुहुन्न, सम्बन्ध पनि जबरजस्ती राख्नुहुन्न, जबसम्म आफूलाई कम्फोर्ट हुँदैन। अनि अहिले मैले फेरि यहाँ डिभोर्समा जोडेँ, अहिले कुनै पनि जबरजस्ती कुनै पनि कुरा गर्नुहुन्न, अनि you have to enjoy. अब तपाईँले यो जुन मिडिया कति च्यालेन्जिङ छ नि, It's very challenging नि तपाईँले, अनि अझै न्युट्रल भएर काम गर्नु, एकदमै आउट स्पोकन हुने, निर्भीक भएर काम गर्नुलाई कति गाह्रो छ नि तपाईँलाई।
ओहो। एकदमै।
So but you have to be always ready to challenge होइन, र अनि तपाईँले यो गर्न सक्नुहुन्छ के, नभए त्यत्तिकै एउटा लेडिजले यो जुन हाँकिरहनु भएको छ, it's not easy work.
त्यही जस्तो भित्रबाट चाहेको चिज।
You have to be always ready to challenge होइन, र अनि तपाईँले यो गर्न सक्नुहुन्छ के, नभए त्यत्तिकै एउटा लेडिजले यो जुन हाँकिरहनु भएको छ, it's not easy work.
त्यही जस्तो भित्रबाट चाहेको चिज छ भने चाहिँ त्यो जतिसुकै बाधा अवरोध आए पनि एकदमै।
तर तपाईँलाई मनपर्छ नि त होइन र, वकालत गर्नु, महिलाहरूको विषयमा वकालत गर्न, सामाजिक वकालत गर्न, अब यो सबैको कन्ट्रिब्युसन योगदानले गर्दा त यो समाज सन्तुलन हुन्छ नि।
हो। एकदमै।
एउटा नेताले गर्दा मात्रै त हुने होइन नि त, सबैलाई एप्रिसिएट गर्नुपर्छ भन्छु म चाहिँ। हामी त नेपाल, म अझै पनि बिग्रेको छ जस्तो लाग्दैन। कति देशमा जस्तो डेभलप कन्ट्रीहरूमा हेर्नु त सबै जब छैन भने उनीहरूले जम्मै तिर्नुपर्छ सरकारले, अरूले लिएको ट्याक्स, अरूबाट ट्याक्स लिएर खाना दिनु पर्यो, वेलफेयरमा खर्च गर्नु। अब एनजिओहरूले गरिरहेछ भने कति बच्चाहरू दुःख त छ, तर हाम्रो मान्छेहरू त्यस्तो किसिमको ट्रेन्ड चाहिँ बसेको छैन क्या, डिपेन्ड हुने ट्रेन्ड चाहिँ बनेको छैन। तर हामी अझै पनि इन्डिपेन्डेन्ट नै छौँ, हामी आत्मनिर्भर स्वाभिमानी नै छौँ। र यसलाई अलिकति अर्गनाइज गरेर सिस्टमेटिक गरेर लाने भने नेपाल छिटै हामी अगाडि बढ्न सक्छौँ।
त्यही त, अब हाम्रो देशमा नि जस्तो हरेक कुराले सम्पन्न छ के,
तर यो भ्रष्टाचार चाहिँ जिराउनुपर्छ हाम्रोमा। यहाँ भ्रष्टाचार छैन भने हाम्रो यत्रो हाम्रो बजेटिङ पनि हुँदैन।
त्यति के गर्ने होला क्या यो?
सबै आफ्नै पेट भर्नुलाई अनि आफूलाई मात्रै भनेर सोच्ने, अरूलाई नसोच्ने, त्यसले गर्दा त यो गरेर चाहिँ यसलाई चाहिँ भ्रष्टाचारलाई चिन्न त्यस्ता नयाँ लिडरहरू आउनुपर्छ, निडर, एकदमै सेल्फलेस होइन, अनकन्डिसनली देशको लागि काम गर्ने, नडराउने होइन, सानो सानो कुराले चाहिँ हुरी बतासले हल्लाउनै नसक्ने एकदमै रुटेड पिपलहरू we need
त्यो जस्तो अब अहिले यो करप्सनको कुरा आयो नि, साँच्चीकै करप्सन नहुने आफ्नो ठाउँबाट जस्तो जो जे कामको लागि गएको छ, जो जे कामको लागि गएको छ क्या त्यति मात्रै गरे पनि हुन्छ कि त्यही।
सबै इमान्दारी भयो भने यो हुँदै हुँदैन, यो समस्या गरे पनि हुन्छ। जे जति उसले पाएको छ, दिएको सुविधा त्यही मात्रै लिए पनि हुन्छ। हरेक कुरामा करम छ, नीतिमा पनि भ्रष्टाचार छ होइन, हरेक कुरामा भ्रष्टाचार, हरेक कुरामा जोडिन्छ भ्रष्टाचार। एउटा रोड बनाउनु पनि भ्रष्टाचार, पुल बनाउनु पनि भ्रष्टाचार, हरेक कुरामा भ्रष्टाचार छ। एउटा बच्चालाई दिने कुरामा पनि खान खोज्छन्, एउटा गाडी बनाउने कुरामा पनि खान खोज्छन्। यस्तो कुराहरू चिरिनु पर्यो। जहाँ जहाँ यी लुज पोइन्टहरू छ, छिद्रहरू छ, ती छिद्रहरूलाई चाहिँ हामीले चाहिँ बन्द गर्न सक्नुपर्छ।
यो कहाँबाट पोसिबल होला यो?
पोसिबल अब मान्छेमा एडुकेट गर्ने मान्छेलाई अनि राम्रो मान्छेहरू के अरे नेतृत्व लिने राम्रो मान्छेहरूले, जो मान्छे भ्रष्ट छैन त्यस्तो मान्छेहरू, अब नयाँ पिँढीहरूलाई पनि इन्करेज गर्ने शिक्षित मान्छेहरू पनि पोलिटिक्समा आउनु पर्यो। अनि मात्रै त्यही त भने नि, मूर्खले शासन गर्छ क्या आफू। के अरे जो एजुकेटेड मान्छेहरू, विज्ञ मान्छेहरू चाहिँ पछाडि पर्ने बित्तिकै यो पोलिटिक्स राम्रो होइन भन्ने, मैले चाहिँ जे गरेँ पोलिटिक्समा राम्रै गरेँ भन्छु। म पदमा हुँ या नहुँ, but I know that what is the loop, के अरे छिद्रहरू के छ, र यसलाई म जहिले पनि एडभोकेसी गर्नेछु। म मेरो अन्तिम सास
त्यो कति कुराहरू त बाहिर हुँदा देखेको भन्दा टोटल्ली डिफ्रेन्ट देख्नु होला भित्र होइन?
भित्र त धेरै टोटली डिफ्रेन्ट देखेँ,
त्यो कहिले कहिले सक्टै लाग्यो होला तपाईँलाई, यस्तो यस्तोसम्म पनि हुँदो रहेछ, हामी त बाहिर त अर्कै संसार देखिरहेको थियौँ है।
सक नै हो। अब कहाँ यस्तो पनि हुँदो रहेछ भन्ने पनि भयो नि। यति निच यति मिन त्यस्तो पनि देखेँ मैले, के भन्ने, I have no word to explain it.
नाम नखोलाउँ
ना होइन, मलाई त त्यस्तो किसिमको के सिस्टम नि एकदमै करप्टेड परिपाटी त यो चाहिँ चेन्ज छिरिनुपर्छ भन्छु म चाहिँ।
परिपाटी। भनेपछि अहिले जतिजना नयाँ पुस्ताहरू आउनु भएको छ राजनीतिमा, भोलिको भविष्य उहाँहरूले केही बनाउनुहुन्छ कि भन्ने जनताको आशा छ र अब त्यसको विकल्प छैन, हजुरले पनि भनिराख्नु भयो,
फ्रेस मान्छेहरूले चाहिँ राम्रो गाइडेन्स र मार्गदर्शन पायो भने, त्यसरी नै गाइडेड भएर गयो भने अवश्य परिवर्तन हुन्छ, आशा छ।
नत्र पुरानोबाट तपाईँको विचारमा पनि केही लाग्दैन।
होइन, पुरानै नराम्रो छैन, पुरानो पनि राम्रा छन् नि, पुरानो पनि त नराम्रोले दबाइदिएको छ नि त पुरानोलाई। पुराना स्वच्छ लिडरहरू पनि छ नि, उहाँहरूबाट पनि गाइडेड हुने होइन। अब तर जे अब त्यो नराम्रो छ नि त्यसलाई चाहिँ हुन नदिने के, कति कुरालाई कोट्याइ पनि नराख्ने। अब जति भइरहेछ अहिले भइरहेछ भने त्यसलाई चाहिँ ठक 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 स्टप गर्न सक्नु पर्यो क्या।
ओके, अब आगामी दिनको योजना तपाईँलाई जस्तो गर्न मन लागेको चिज, म यहाँ हुँदाखेरि नै, यो पोस्टमा हुँदा नै।
मलाई त पहिलो कुरा त नियम राम्रो बन्नुपर्छ, नीति राम्रो बन्नुपर्छ। म हुँदैमा चाहिँ मैले त अर्को कुरा चाहिँ अब जेलकै कुराहरूमा पनि एउटा चाहिँ हामीले जेललाई चाहिँ रिफर्म तरिकाले लानुपर्छ। सेकेन्ड चान्स भन्ने कुरालाई बिर्सिनु हुँदैन। मान्छेले जानेर नजानेर गल्ती गरेर गएको हुन्छ अथवा निर्दोष मान्छे परेको हुन्छ, त्यो किसिमको एउटा राम्रो नीति बन्नु पर्यो र शिक्षामा राम्रो नीति बन्नु पर्यो। सबै मान्छे बच्चाहरूले चाहिँ शिक्षाको चाहिँ अपर्च्युनिटी पाउनु पर्यो। त्यहाँ नीतिमा करप्सन हुनु भएन शिक्षा नीतिमा। शिक्षा जस्तो कुरामा पनि कति भ्रष्टाचार छ, हो कि होइन भन्नु न।
ओहो।
पदमादेखि लिएर हरेक कुरामा एउटा राम्रो मान्छेले अपर्च्युनिटी, अनि हरेक ठाउँमा मान्छेले काम गर्दा सरकारी काम गर्ने मान्छेलाई, ब्युरोक्राटहरूलाई पनि एउटा राम्रै एउटा सिस्टमेटिक एउटा उसले प्रमोसन पाउनु पर्यो। उसले त्यो भविष्य देख्नु पर्यो कि मैले मजाले दिनरात काम गरेँ भने भोलि म प्रमोसन हुन्छु, म त्यो ठाउँमा पुग्छु भन्ने एउटा उसको चाहिँ खुड्किलो के म आज यहाँ हार्डवर्क गर्दैछु, म एक स्टेप माथि जान सक्छु है भन्ने खालको त्यो आशा हुनु पर्यो। त्यसमा पोलिटिकलाइज हुनु भएन, राजनीतिक हाबी हुनु भएन, कुनै पावर, कुनै आफ्नो मान्छे नातावाद कृपावाद हाबी हुनु भएन। अनि त्यो मान्छेलाई आशा पलाउँछ, त्यो मान्छेको सपना चाहिँ, अनि उसले चाहिँ एउटा इमान्दारी भएर देशको सेवा गर्छ के। मैले चाहिँ त्यो देख्छ। हरेक कुरा चाहिँ एउटा हामीले चाहिँ त्यो सिस्टमलाई चाहिँ मजबुत बनाएर लानुपर्छ, फेयर बनाएर।
अहिले चाहिँ त्यो छैन, दबाब आउँछ होला नि तपाईँलाई पनि?
छैन, अहिले छैन। आउँछ नि, किन नआउनु, नआउने त आइहाल्छ। अब कति कुरा बोल्नु पनि हुन्छ, कति कुरा बोल्नु पनि हुँदैन। अब तर पनि म मेरो ठाउँबाट मैले भित्र बोल्ने कुरा गरिरहेको छु, आफ्नो ठाउँमा बसेर काम
सकेसम्म त्यो दबाब र प्रभावमा तपाईँ चाहिँ पर्नुहुन्न।
पर्दैन, म त त्यसमा पर्दिनँ। र मैले भने नि, म मेरो अन्तिम साससम्म I will fight it.
Okay, ल हुन्छ, हजुरसँग कुराकानी।
तपाईँहरू जस्तो युवाहरू, तपाईँहरू जस्तो मिडियामा लाग्नु भएको एउटा स्वच्छ छवि लिएर अगाडि बढ्नु भएको छ, अन्त देशलाई चाहिँ चाहिन्छ।
Okay, thank you so much.
हजुर।
अनि हजुरको यो अमूल्य समय र संवादको लागि पनि धेरै धेरै धन्यवाद।
अनि यहाँहरू भनेको एउटा एकदमै सशक्त एउटा सामाजिक अभियन्ता हो तपाईँहरू, होइन?
हजुर,
अब यहाँ देशमा भएका जुन छिद्रहरू त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ आउटब्रस गरिदिनुपर्छ।
डेफिनेटली।
Thank you.
Okay, समय र संवादको लागि फेरि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, thank you.
Thank you so much.